साहित्यिक पत्रकार सङ्घको आयोजनामा उपन्यासकार किरण आचार्यज्यूको अहिल्या शीर्षकको उपन्यास विमोचन कार्यक्रममा म उद्घोषक यादव भट्टराई यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्छु। आजको कार्यक्रमलाई औपचारिकतातर्फ टोर्याउँछु। आजको कार्यक्रममा सभाध्यक्षता ग्रहण गर्नुहुन साहित्यिक पत्रकार सङ्घका अध्यक्ष साहित्यकार राधेश्याम लेखानीज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन पूर्व उपकुलपति सुदूरपश्चिम विश्वविद्यालय तथा केयुका रिसर्च डिपार्टमेन्टका प्रमुख डाक्टर जयराज अवस्थीज्यू, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी जसका कारणबाट आज हामी यहाँ उपस्थित भएका छौँ उपन्यासकार किरण आचार्यज्यू, उहाँलाई पनि कृतिकारका रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथि आसन ग्रहणका निम्ति साहित्यिक पत्रकार सङ्घका पूर्व अध्यक्ष श्री नरेन्द्र बहादुर श्रेष्ठज्यूलाई अनुरोध गरेँ। त्यसै गरी वरिष्ठ समालोचक प्रमोद प्रधानज्यू, उहाँलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। प्राज्ञ हंसावती कुर्मीज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति वरिष्ठ समालोचक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यू हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथि आसन ग्रहणका निम्ति समालोचक साहित्यकार ज्ञानु अधिकारीज्यू हार्दिक अनुरोध गरेँ। यसै गरी अतिथि आसन ग्रहणका निम्ति साहित्यकार आदरणीय श्रीयम श्रेष्ठ रोधनज्यू, उहाँलाई पनि हार्दिक अनुरोध गर्छु। पत्रकार एवं लेखक राजकुमार बानियाज्यू अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ। अहिल्या उपन्यासका प्रकाशक सिका बुक्सका श्री पुष्पराज पौडेलज्यू,
यतै आउन पुष्पजी, फेरि किताबै छापिँदैन।
अन्यशासकका आजीवन सदस्य तारा निरौलाज्यू, उहाँलाई पनि अतिथि आसनका निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी यथास्थानमा ससम्मान आसन ग्रहणका निम्ति कूटनीतिज्ञ डाक्टर जनार्दन आचार्यज्यू, साहित्यकार तथा साहित्यिक पत्रकार विमल बौगाजीज्यू, साहित्यकार दिव्य गिरीज्यू, पत्रकार एवं लेखक सुभाष चन्द्र पौडेल भीमफेदियाज्यू, साहित्यकार कल्पना खरेलज्यू, पत्रकार एवं कवि रुद्र अधिकारीज्यू, साहित्यकार लता केसीज्यू र यहाँ यो प्रेक्षालयमा उपस्थित हुनुभएका त्यसै गरी डाक्टर दामोदर पुडासैनी किशोरज्यू, उहाँ साहित्यिक पत्रकार सङ्घका सदस्य पनि हुनुहुन्छ। यहाँ सबैलाई ससम्मान आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु र अतिथिज्यूहरूलाई खादाले स्वागत गर्नुहुन सदस्य कल्पना खरेलज्यूलाई अनुरोध गर्छु। अघिल्लो कृति पत्रकार तथा साहित्यकार राजेश खनालज्यू अतिथि आसनका निम्ति अनुरोध गरेँ। अघिल्लो कृति उपन्यास लोकार्पण भएको अत्यन्तै छोटो समयमै फेरि अहिल्या शीर्षकको अर्को उपन्यास लिएर पाठकमाझ आउनुभएको छ कल्पना आचार्यज्यू, किरण आचार्यज्यू। अतिथिज्यूहरूलाई स्वागत गर्ने यो क्रम चलिरहनेछ। म यसबिचमा साहित्यिक पत्रकार सङ्घका कार्यसमिति सदस्य डाक्टर दामोदर पुडासैनी किशोरज्यूलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
हार्दिक धन्यवाद, हार्दिक धन्यवाद आदरणीय।
हजुर, हार्दिक धन्यवाद छ। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई एकमुष्ट नमन गर्छु। साहित्यिक पत्रकार सङ्घको यो एउटा नयाँ श्रृङ्खला हो र हामीले उपन्यासकार किरण आचार्यको नयाँ उपन्यास अहिल्यालाई यहाँ विमोचन गर्ने क्रममा छौँ। त्यसो त किरण आचार्यको योभन्दा अगाडि पनि हामीले अर्को उपन्यास परशुराम, होइन, परशुराम पनि साहित्यिक पत्रकार सङ्घले नै विमोचन गरेको थियो र चर्चा परिचर्चा पनि गरेको थियो। त्यसबिचमा उहाँको यो परशुराम उपन्यासले निकै बजार लिएको पनि छ र यसै क्रममा यो अहिल्या उपन्यास अहिले लोकार्पण हुने कार्यक्रम छ। साहित्यिक पत्रकार सङ्घ साहित्यको उन्नयनको लागि निरन्तर लागिरहेको संस्था हो। हामीले गएको वर्ष मात्रै स्वर्ण महोत्सव पनि मनायौँ र यस किसिमका साहित्यिक कृतिहरू, विविध साहित्यिक कृतिहरू हामी वर्षका प्रशस्त ठुलो सङ्ख्यामा विमोचन गर्दै, लोकार्पण गर्दै, अन्तर्क्रिया गर्दै यस्ता किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ। त्यस हिसाबले एउटा साहित्यिक उन्नयनको लागि अत्यन्त जागरुक, अत्यन्त लागिरहने संस्था पनि हो साहित्यिक पत्रकार सङ्घ। त्यस हिसाबले पनि यसको एउटा छुट्टै महत्त्व छ र यस संस्थाबाट साहित्यिक कृतिहरू लोकार्पण गर्नुको पनि एउटा छुट्टै महत्त्व पनि छ। र हामीले यसै क्रममा अहिले भर्खरै अब हामी स्वर्ण महोत्सव मनाएपछि एउटा नयाँ विशेषाङ्क पनि हामी निकट भविष्यमै निकाल्ने, प्रकाशित गर्ने तयारीमा छौँ। त्यस हिसाबले पनि यो एउटा विशेष कार्यक्रम हो। आज हाम्रो साहित्यिक पत्रकार सङ्घलाई एउटा ठुलो जिम्मेवारी सुम्पिनु भएको छ किरण आचार्यले। उहाँ नेपालगञ्जदेखि आएर यहाँ आफ्नो एउटा लोकार्पण गर्दै हुनुहुन्छ। यो एउटा छुट्टै महत्त्व पनि रहन्छ। यो एउटा महत्त्वको कार्यक्रममा अरू धेरै बोल्ने कुराहरू त छँदैछन्। म हजुरहरूलाई एकदमै न्यानो अभिवादन गर्छु, धेरै स्वागत गर्दछु। हामी सङ्ख्यामा थोरै भए पनि यसको एउटा विशेष महत्त्व रहने कार्यक्रम छ। त्यसै भएर पनि अन्त्यसम्म हजुरहरू रहिदिनु हुनेछ भन्ने म आह्वान गर्दै हजुरहरूलाई पुनः स्वागत गर्छु र लेखक किरण आचार्यलाई नयाँ कृतिको लागि बधाई पनि ज्ञापन गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
स्वागत मन्तव्यका लागि हार्दिक आभार व्यक्त गरेँ। डाक्टर दामोदर बुढासनी किशोर साहित्यिक पत्रकार सङ्घका महासचिव हुनुहुन्छ। त्यसपछि यो दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमलाई विधिवत शुभारम्भ गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु।
यो पङ्खा बाबु उता एकछिन शुभ कार्य गर्दा उज्यालो पारेर
हार्दिक आभार व्यक्त गरेँ। अबको क्रममा प्रमुख अतिथिज्यूलाई किरण आचार्यज्यूको अहिल्या शीर्षकको कृति विमोचनका निम्ति अनुरोध गर्छु र अन्य अतिथिज्यूहरूलाई प्रमुख अतिथिज्यूलाई साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्छु। आदरणीय मदनदास श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ।
किताब अलिक थोरै भएर यस्तो हो।
किरण आचार्यज्यूलाई हामी सबैका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु। यो कृति सफलताका निम्ति पनि शुभकामना भन्छु, हार्दिक बधाई। यसपछि प्रमुख अतिथिज्यू र अध्यक्षबाट स्रष्टालाई सम्मान गर्ने कार्यक्रम छ। उहाँलाई माला लगाइदिएर हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई स्रष्टालाई सम्मान गर्न म अनुरोध गर्छु। किरण आचार्यज्यूलाई सम्मान ग्रहण गर्नुहुन अनुरोध गरेँ।
हार्दिक बधाई। अबको क्रममा कृति समीक्षाका निम्ति यहाँ समालोचकज्यूहरूलाई, समीक्षकज्यूहरूलाई 8 मिनटको समय तोकिएको छ।
त्यसलाई बढाइदिनु, 12 मिनट गरौँ।
र अध्यक्षज्यूले भन्नुभएको छ, म सबैभन्दा पहिले यस कृतिभित्र रहेर आफ्ना अभिव्यक्ति राखिदिनुका निम्ति आदरणीय समालोचक ज्ञानु अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
हार्दिक धन्यवाद यादव सर। आज यस कृति विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार। 8 मिनटको समय दिनुभएको छ, त्यति आसपासमै सकिन्छ, किनभने आज कृति विमोचन हो। कृति विमोचनमा कृतिभित्र यस्तो यस्तो कथावस्तु छ भनेर सबै भनिँदैन, केही कुराहरू मात्रै भनिन्छ। त्यसैले धेरै कुरा बोल्न चाहन्न। सबैभन्दा पहिला त म्यामलाई तेस्रो औपन्यासिक कृतिका लागि हार्दिक बधाई र धेरै शुभकामना र यस कृति प्रकाशनको क्रममा उहाँलाई सहयोग गर्नुहुने सबैजनालाई बधाई र नेपाली पाठकलाई पनि बधाई। र बधाई भन्दै गर्दाखेरि यहाँ प्रकाशकलाई पनि बधाई दिनुपर्ने हुन्छ, किनभने पौराणिक उपन्यासहरूको एउटा सिलसिला चलेको छ, त्यसलाई प्रोत्साहन गर्नुभएको छ प्रकाशकज्यूले। प्रकाशकलाई पनि बधाई र म्यामलाई यस्तै कृति निरन्तरताको लागि शुभकामना। र यहाँनिर म्यामलाई मैले विशेष बधाई किन भन्छु भन्दाखेरि यो पौराणिक ग्रन्थहरूलाई उपजीव्य बनाएर नेपाली साहित्यमा थुप्रै उपन्यासहरू लेखिएका छन् र मदन पुरस्कार पाउने उपन्यासहरू हेर्दाखेरि यस्तो उपन्यासहरूले बढी पाएका छन्, जस्तै योजनगन्धादेखि लिएर राधादेखि लिएर होइन, त्यसपछि चिरहरण, यिनीहरू उपन्यासहरू एकदम चर्चामा आए। यिनीहरू सबै पौराणिक विषयवस्तुलाई नै लेखिएको हो र त्यो निरन्तरतामा म्याम आउनु भएको छ र म्यामले त आफ्नो छुट्टै एउटा परिचय नै यस क्षेत्रलाई बनाउनु भएको छ र यो अझै खारिँदै जाओस्, अझ आउँदै जाओस्, यसको लागि म्यामलाई हार्दिक शुभकामना। र म पुरै कथा वस्तुभित्र पस्न चाहन्न। पौराणिक उपन्यासहरू पढ्दाखेरि अलि विशेष मजा लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि सामाजिक उपन्यासहरू पढ्दाखेरि अहिलेकै समाज, अहिलेकै यथार्थलाई पाठकहरूले पनि देख्छन्, तुलना गर्छन्। तर यो पौराणिक उपन्यासमा पस्दाखेरि कौतूहलै कौतूहल हुन्छ। त्यो बेलाको परिवेश, त्यो बेलाको समाज, त्यो बेलाका पात्रहरू, त्यो बेलाको सोच, त्यो बेलाको संस्कारहरू पढ्न मजा लाग्छ। के होला यो पछि, कस्तो होला भन्ने उत्सुकता जाग्छ। त्यस्तै उत्सुकताले भरिएको उपन्यास हो अहिल्या। र उपन्यासमा चाहिँ खासमा अब उपन्यासकारले उपन्यास कुन उद्देश्यले लेख्छ भन्ने कुरा प्रमुख हुँदो रहेछ। जस्तै मैले चाहिँ यो उपन्यासभित्र यस्तो होला भनेर जुन अनुमान गरेर पढेको हुन्छु त्यो नहुन पनि सक्छ होइन। अब यो उपन्यास पढ्दाखेरि पनि अहिल्याको बारेमा मैले अहिल्यालाई नै केन्द्र बनाएर पढ्दै जाँदाखेरि त्यो समयको सबै कुराहरू थाहा भयो। सबै भन्नाले एउटा सप्तऋषिको बारेमा, ओमकार ध्वनिको बारेमा, त्यसपछि गएर ब्रह्माको बारेमा, यी सबै कुराहरूको बारेमा थाहा भयो। तर जति मैले अहिल्याको बारेमा थाहा पाउन खोजेको थिएँ त्यो अलिक पुरा भएन। मलाई के लाग्यो भने हो, यहीँनिर चाहिँ पाठकको अपेक्षा र उपन्यासकारको उद्देश्य अलिकति विमेल हुँदो रहेछ भन्ने लाग्यो। म्यामले अरू कुराहरू पनि देखाउन खोज्नु भएको छ, त्यहाँ अरू कुराहरूलाई चाहिँ बढी फोकस गर्नुभएको छ, त्यो पनि एकदमै उपयोगी छ। उहाँले ती पात्रहरूलाई केन्द्र बनाएर आफ्नो दर्शन, विचार, हाम्रो पूर्वीय सभ्यता, पूर्वीय परम्पराका महत्त्वपूर्ण पक्षहरूलाई चाहिँ यो उपन्यासमा प्रस्तुत गर्नुभएको छ। उपन्यास पढ्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्दाखेरि हामीले पूर्वीय ग्रन्थहरू सबै पढ्न सक्दैनौँ, भ्याउँदैनौँ पनि, तर हामी यही उपन्यासका माध्यमबाट त्यहाँका कतिपय राम्रा पक्षहरू, त्यहाँका कतिपय कमजोरीहरूलाई थाहा पाउन सक्छौँ र पूर्वीय परम्परा, पूर्वीय सभ्यताको बारेमा चाहिँ हामीलाई केही कुराहरू ज्ञात हुन्छ। त्यसैले पनि उपन्यास मलाई महत्त्वपूर्ण लाग्यो। उपन्यासले सुरुमा पाठकलाई एकदमै प्यास जगाउँछ, एकदम पढौँ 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 जस्तो लगाउँछ र केही समय त्यही भुल्याएर राख्छ।
अयोध्याको राजदरबारबाट यो उपन्यास प्रारम्भ भएको छ र अहिल्याको शिलावत एकदम जीर्ण शरीर र उसको महाप्रस्थानमा गएर उपन्यास टुङ्गिएको छ। खास गरी त ऋषि गौतमकै एउटा जीवनमा अथवा जीवनका सङ्घर्षहरूमा उनको विद्वतामा चाहिँ यो उपन्यास केन्द्रित छ जस्तो मलाई लाग्यो। र उपन्यासमा तीनवटा चरण छन्। एउटा चरण चाहिँ गौतम र अहिल्याको विवाह हुनुभन्दा अगाडिको चरण, त्यसपछि गौतम र अहिल्याको विवाह भइसकेपछिका सङ्घर्षहरूको चरण, र त्यसपछि ऋषि गौतमलाई लान्छना लगाएर 7 वर्ष वनवास गइसकेपछिको चरण गरेर खास गरी मैले यसमा तीनवटा चरणहरू पाएँ र त्यसको छुट्टा छुट्टै विशेषता र एउटा सन्देश छ। र यहाँ खास गरी बढी चाहिँ मैले के पाएँ भन्दाखेरि गुरु शिष्यको सम्बन्ध र गुरुको चाहिँ गुरु कस्तो हुनुपर्छ भन्ने कुरा। खास गरी म्याम आफै एउटा ऋषि तुल्य गुरु हुनुहुन्छ होइन, त्यहाँ चाहिँ गौतम ऋषिलाई माध्यम बनाएर उहाँले आफ्नै अनुभवहरू पोखिरहनु भएको हो कि जस्तो मलाई लाग्यो। किनभने एकदमै परोपकारी र समभाव राख्ने एउटा गुरु कहीँ गए पनि एक्लो हुँदैन, कहीँ गए पनि ऊ साथबाट विमुख हुँदैन भन्ने सन्देश चाहिँ यस उपन्यासमा पाइन्छ। यसको एकदमै सकारात्मक पक्ष हो जस्तो मलाई लाग्यो, किनभने अरूको दुःख मर्का बुझ्ने मान्छे कहिले पनि एक्लो हुँदैन। अनि खास गरी यो पौराणिक काललाई चित्रण गर्ने, अहिल्याको जीवनलाई विस्तृतमा देखाउने उद्देश्यले भन्दा पनि ऋषिमुनिहरूको पालामा पनि मानवीय प्रवृत्तिहरू त्यस्तै थिए जस्तो अहिले छ भन्ने कुरा देखाउन खोजिएको हो कि जस्तो लाग्छ। किनभने आफूसँगैको साथी अगाडि बढ्दाखेरि जसरी हुन्छ खुट्टा तान्ने होइन, छल कपट गर्ने, षड्यन्त्र गर्ने, पछाडि ल्याउन खोज्ने प्रवृत्ति त्यो बेलामा पनि हुने रहेछ। अनि त्यो बेलामा पनि चाहिँ स्वार्थ होइन, त्यसपछि लान्छना हुँदो रहेछ। त्यो बेलामा पनि महिलाहरूलाई एउटा वस्तुकै रूपमा, भोग्याकै रूपमा हेरिँदो रहेछ। महिलाहरूको संवेदना, नारीहरूको संवेदनालाई त्यति वास्ता गरिँदो रहेनछ। अनि त्यसपछि ईर्ष्या अनि छलकपट पनि हुँदो रहेछ, अनि परोपकार, यो सबै अहिले जे जे हाम्रो अहिले वर्तमान समयमा भइरहेको मानवीय प्रवृत्तिहरू छ, त्यो प्रवृत्तिहरू पौराणिक कालमा पनि हुने रहेछ भन्ने कुरा चाहिँ राम्ररी देखाइएको छ। र खास गरी अहिल्या र गौतमको दाम्पत्य जीवनमा केन्द्रित यस उपन्यासमा अहिल्याको बारेमा चाहिँ जति हुनुपर्थ्यो त्यति छैन। म्यामलाई म यही मञ्चबाट के भन्छु भने हामीले चाहिँ म्यामबाट के चाहेका थियौँ भने एउटा अहिल्या जो ब्रह्माबाट बनाइन्, त्यो नियोग तरिकाले भन्नाले त्यो एउटा मानस पुत्रीको रूपमा जन्मिन् र उनी शिला भएर चाहिँ उनको अन्तिम अवस्था भयो। त्यो बिचमा एउटा जन्मिनु र मृत्युको बिचमा अहिल्याले जे जे भोगिन्, जस्तो जस्तो कुराहरूको सामना गरिन्, त्यो संस्कृतिबाट जसरी उनी बाँचिन्, त्यसमा चाहिँ त्यो अहिल्या भएर बाँच्दाखेरि कस्तो हुन्छ भन्ने त्यो अहिल्याको अनुभूति, अहिल्याको कुराहरू चाहिँ अलिक बढी आओस् भन्ने लागेको थियो। त्यो ग्याप भएको छ र म्यामलाई अब आउने कृतिमा चाहिँ म्यामले अहिल्यालाई एकदमै न्याय गरेर अर्को उपन्यास लेख्नुहुँदैछ भन्ने पनि मलाई विश्वास छ। र खास गरी यति नै हो उपन्यासमा। हामीलाई यो पढ्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि कसरी ऋषिमुनिहरूले चाहिँ ज्ञान आर्जन गरे, त्यहाँ कति त्याग तपस्या हुनुपर्छ र परोपकारी भावनाले मान्छेलाई कसरी एउटा जस्तो कुराको पनि सामना गर्न सक्ने बनाउँछ, बलियो बनाउँछ भन्ने कुराहरू धेरै सिकाउँछ। र हाम्रो यो सरस्वती, ब्रह्मा, महादेव, पार्वती होइन, हाम्रो एउटा संस्कार छ, हाम्रो एउटा सभ्यता छ। हामीले शास्त्र पढेर आर्जन गर्न नसकेको ज्ञान पनि यो उपन्यास पढेर हामीले आर्जन गर्न सक्छौँ र हामी सबैलाई त्यो पहुँच म्यामले उपन्यासको माध्यमबाट पुर्याइदिनु भएको छ। यसको लागि म्यामलाई हार्दिक बधाई। अरू धेरै कुरा सरहरूले भन्नुहुनेछ, म चाहिँ यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
समीक्षाका निम्ति हार्दिक आभार व्यक्त गर्छु आदरणीय ज्ञान अधिकारी म्याडम। यसबिचमा अन्य शासक आजीवन सदस्य तारा निरौलाज्यू अमेरिकाबाट आइपुग्नु भएको छ, उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
तारा सर, उहाँ चाहिँ अमेरिकाबाट आउनु भएको अनेक शास्त्रको आजीवन सदस्य। मेरो उतै भेट भएको थियो आज।
अबको क्रममा यसै कृतिभित्र रहेर आफ्नो समीक्षात्मक मन्तव्य प्रस्तुत गरिदिनु हुनका निम्ति वरिष्ठ समालोचक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ यादवजी। साहित्यिक पत्रकार सङ्घको आयोजनामा भइरहेको लोकार्पण कार्यक्रमका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष राधेश्याम लेकालीज्यू, प्रमुख अतिथिज्यू र आजका विशेष मान्छे स्रष्टा किरण आचार्य, जसको बारेमा मैले धेरैचोटि भइसक्यो, एउटै परशुरामको बारेमा 3 पटकको मैले एक्लै बोलेको छु। अब यसलाई कतिचोटि पुर्याउँछु, एक दर्जन पुर्याउँछु जस्तो लागिरहेछ। त्यसपछि मञ्चमा विशिष्ट व्यक्तित्व आसीन हुनुहुन्छ र उपस्थित अग्रभागमा पनि त्यस्तै व्यक्तित्व हुनुहुन्छ, सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। अब लामो कुरा नगरिकन विषयवस्तु जे दिएको छ त्यसमा चाहिँ म प्रवेश गर्न चाहन्छु। आज एकजना फ्यानलाई मैले ल्याएको छु किरण आचार्यज्यूको, मेरो सहधर्मिणी ममता कार्की, जसले फोटो खिच्दै हुनुहुन्छ। म जसरी पनि जान्छु जान्छु भनेर उहाँले जबरजस्ती गर्नुभयो, झगडा होला भनेर फेरि यो मेसेज यहाँ आउँछ कि भन्ने डरले मैले उहाँलाई लिएर आएँ।
होइन, मैले पनि निम्तो गरेँ।
उहाँलाई मैले भनेको थिएँ मलाई अप्ठ्यारो छ है भनेर भने त हुन्छ ल्याउनु भनेको थियो, त्यसैले उहाँलाई मैले ल्याएँ। अब यो कृतिको बारेमा म केही कुरा भन्छु। अहिल्या स्रष्टा किरण आचार्य पौराणिक उपन्यास भनिएको छ, सिका बुक्सले प्रकाशन गरेको, पृष्ठ 194 रहेको छ। छोटो कथावस्तु पनि राखिहालौँ। यसमा विश्वामित्रबाट सुरु भएको कथा अयोध्या पुगेर रामलाई लिने योजनाका साथ विश्वामित्र अयोध्या जाने। किन जाने भन्दाखेरि त्यो रावणका सन्तान छोराहरूले दुःख दिइरहेका रहेछन्। खास गरी मारिच र सुबाहु भन्ने मान्छेले, राक्षसहरूले चाहिँ विश्वामित्रको तपस्यालाई, यज्ञलाई चाहिँ भाँडिरहेका रहेछन्। त्यसलाई चाहिँ बचाउनुको लागि रामले तिनीहरूलाई सिद्ध्याउँछन्, तिनीहरूलाई लिएर चाहिँ रामलाई प्रयोग गरियो भने चाहिँ भन्ने किसिमले चाहिँ दशरथसँग माग्न गएको, दशरथले आनकानी गरेको, ओहो मेरो छोरो त सानै छ, सानै उमेरको छ, कसरी मैले पठाउन सक्छु र ती राक्षसहरूले मेरो छोरालाई नै सिध्याइदिए कि भन्ने, सिध्याउन सक्छन् भन्ने त्यो डर चाहिँ व्यक्त हुन्छ। तर पछि उनले दिन तयार भए। त यसरी गइसकेपछि पहिलो च्याप्टरमा त्यहाँ गएर बाटामा जाँदाखेरि एउटा कुटी फेला पर्छ। कुटीमा चाहिँ आज हामी यहीँ बस्ने हो भनेर भन्दाखेरि त्यहाँनिर एउटा ढुङ्गा रहेछ। अनि कसो कसो हिँड्दै जाँदा रामको खुट्टो त्यो ढुङ्गामा लाग्छ। अनि त्यसपछि त्यो ढुङ्गामा चाहिँ परिवर्तन भएर रामले त्यहाँ छोइसकेपछि तिनी चाहिँ एउटा वृद्ध महिलाको रूपमा ती उपस्थित हुन्छन्। एकदमै जीर्ण महिला, तिनै महिला थिइन् अहिल्या, तिनै महिला थिइन्। ढुङ्गाबाट रामले टच गरिसकेपछि, छोइसकेपछि तिनको सृजना भएको छ अहिल्याको। र अब दोस्रो च्याप्टरबाट के कुरा आउँछ त भन्दाखेरि विश्वामित्रले त्यो वृद्ध महिला देखा परेपछि सबै कथा बनाउँछन्, सुनाउँछन्। रामलाई सुनाएको कथा हो अहिल्या उपन्यास। यी वृद्ध महिला कसरी यो अवस्थामा आइपुगिन् त भनेर ती सुनाएको कथाको श्रृङ्खला नै अहिल्या उपन्यासको मेन विषयवस्तु हो। अन्तिममा च्याप्टरमा पुगेर बल्ल अनि कथा जोडिन्छ। त्यो कथा सकिने बेलामा त्यो कथा सुनाउँदा सुनाउँदै ती बुढी मर्छिन् अनि जलाउने काम, अन्त्येष्टिको क्रिया अन्तिम च्याप्टरमा भएर हुन्छ। यसको कथावस्तु सम्भवतः यही नै हो। अब त्यहाँ तपाईँलाई चाहिँ विश्वविद्यालयको सन्दर्भ छ। त्यस बेलामा ठुल्ठुला विश्वविद्यालय रहेछन्। ऋषिहरू चाहिँ आफ्नै विश्वविद्यालय, व्यक्तिगत विश्वविद्यालय खोल्दा रहेछन्। उनीहरू नै खोज र अनुसन्धानका विषयहरू गर्दा रहेछन् है। अगस्त्य, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, जमदग्निबारे त अघिल्लो च्याप्टरमा नै आएको छ, अघिल्लो कृतिमा पनि। वशिष्ठ, विश्वामित्र, अनि यिनीहरू अध्ययन गर्छन्। थप अध्ययनको लागि ब्रह्मलोक पुग्छन्, ब्रह्माजीसँग ज्ञान आर्जन। यो ज्ञानको चाहिँ रुचि, आवश्यकता चाहिँ मान्छेले यो अनिन्दिङ रहेछ क्या, यो कहिले पनि नसकिने रहेछ। उनी ब्रह्मलोकमा गएर ब्रह्मासँग ज्ञान आर्जन गर्ने, त्यसपछि त्यसले नपुगेर महादेवसँग पनि गएर शिक्षा आर्जन गर्ने, ज्ञान आर्जन गर्ने। महादेवले यो पिण्ड, यो संसारको उत्पत्ति कसरी भयो त भनेर ती ऋषिहरूलाई बताउने यो सन्दर्भसँग गाँसेर धेरै सन्दर्भ आएका छन्। अब यिनीहरू सबै काम गरिसके, बिहा भटाभट हुन थाल्यो ऋषिहरूको। 6 जना ऋषिहरूको त बिहा भइसक्यो, तर गौतम ऋषिको बिहा हुन सकेन। बिहा हुन नसकेको अवस्थामा अनि एउटा प्रश्न यसपछि कथा आउँछ, कसरी चाहिँ अहिल्याको जन्म भयो भन्ने सन्दर्भमा। अब उसलाई त एउटा त रचना गर्नु पर्यो नि त, एउटा सृष्टि, महिला नारी चाहियो।
त्यो पात्र, त्यसको लागि कथावस्तु यहाँ सिर्जना गरिएको छ। र अहिल्याको जन्मको लागि ब्रह्माले सरस्वतीले भन्नुभयो, तपाईँले पुरुषहरू मात्रै सिर्जना गर्नुभयो, नारी त गर्नुहुन्न त महाराज, के हो पारा भन्दाखेरि ओहो तिमी एउटा सानो कोष देऊ न त, म त्यही अनुसार म गर्छु भनेपछि त्यही कोष प्रयोग गरेर त्यो बेलाको विधि अनुसार अहिले पनि त्यस्ता विधिहरू हुन्छन्, बच्चा जन्माउने विधि सायद त्यो बेलामा सबै त्यही सिकेका हो कि क्या जस्तो लाग्न थाल्यो मलाई त्यो पढ्दाखेरि। अनि त्यसपछि उनले त्यो विधिबाट चाहिँ बच्चा जन्मायो। संसारका सबैभन्दा राम्रो पहिलो सृष्टि नै तपाईँलाई सुन्दर चमत्कारिक एउटा रूपकी अहिल्याको जन्म यसपछि हुन्छ। अनि त्यस बेलामा अनावृष्टिका कुराहरू आउँछन्। गौतम ऋषिले अनि त्यसपछि तपाईँलाई बिहाको सन्दर्भ, अहिल्यासँग बिहा गौतम ऋषिको, अब बिहा त्यस बेला कसरी गर्ने भन्दाखेरि वाद विवाद सिर्जना गर्ने, जसले राम्रो प्रस्तुति गर्छ त्यसैलाई। गरिब तन्नम टाट सबैभन्दा कमजोर अवस्थामा रहेको गौतम जसले वाद विवादमा उत्कृष्ट आफ्नो नतिजा ल्याउन सफल भए उनीलाई अहिल्या दिने अवस्था आउँछ, दुईटाको बिहा हुन्छ। अनि अनावृष्टिका कुराहरू आउँछन्। गौतम ऋषिले चाहिँ तपाईँलाई चाहिँ लामो समयसम्म चाहिँ यज्ञ गरेर वृष्टि गरेको कुराहरू, भूमिच्छादन गरेर जमिन खोपेर चाहिँ पानी निकाल्ने त्यो विधि है। त्यसपछि आएर अब त्यसपछि दुईटा छोराछोरीहरू चाहिँ जन्मेको अवस्था, अञ्जनी लगायतको बच्चा दुईजना जन्मेको सन्तान भएको अवस्था, तर छोरीबाट सन्तान नभएको अवस्थामा चाहिँ पवन महादेवको आराधना गरेको र महादेवको आराधना लामो समय गरेपछि ती छोरीले पनि चाहिँ पवनबाट चाहिँ यस्तै प्रविधिबाट सुवन चाहिँ प्राप्त गरेर त्यसमा राखेको र हनुमानको जन्म भएको, त्यसैले पवनपुत्र हनुमान भनिएको छ। जन्मेको चाहिँ अर्कैबाट रहेछ, हनुमानबाट चाहिँ जन्मेको पवनबाट चाहिँ पवन चाहिँ सुवन भन्ने चिज महादेवबाट प्राप्त गरेको चिज ल्याएर चाहिँ अञ्जनीको उसमा राखेपछि, योनीमा राखेपछि त्यसबाट चाहिँ उनी जन्मेको हुनाले यो खालको सन्दर्भ चाहिँ यहाँ आएको देखिन्छ। अब त्यसपछि मन्दिरहरूको निर्माणका कुराहरू आउँछन्। देवदासी एकजना को आउँछ, जाबाली भन्ने देवदासीको उनी चाहिँ कमजोर अवस्थामा हुन्छन्, त्यसलाई चाहिँ अहिल्याले राखेको पालेको अवस्था है। त्यसपछि आएर ती ठुलो हुने गएपछि तिनीमाथि बलात्कार भएका घटनाहरू, बलात्कार भएर एउटा बच्चा जन्मन जसको नाम चाहिँ जाबाली भनेर भनिन्छ है, यस घटनाहरू र तिनीमाथि ठुलो यौन शोषण भएका कुराहरू, जाबालामाथि ती युवती हुँदै 14 वर्षको उमेरमा उनीमाथि ठुलो यौन शोषण भएका कुराहरू, त्यस बेलाका युवराजहरूले, त्यस बेलाका युवकहरूले चाहिँ पढ्ने विद्यार्थीहरूले नै स्कुलहरूमा त्यो जुन स्थापना गरेको त्यसका विद्यार्थीहरूले नै उनीमाथि यौन शोषण गरेको घटना आउँछन् र त्यसबाट एउटा बच्चा जाबाली जन्मिएको कुरा चाहिँ यसमा आउँछ। र अब ती विद्यार्थी पढ्न जान्छन्, खोज्छन् ती जाबाली भन्ने विद्यार्थी स्कुलमा प्रवेश पाउँदैन किनभने शूद्र जातका दासीका पुत्र थिए। त यसमा पनि अर्थ र जातको आधारमा चाहिँ पढ्न पाउने नपाउने जुन खालको परम्परा थियो त्यो परम्पराको बारेमा यहाँनिर कुरा उठाइएको छ। अब यो विषयवस्तुलाई मैले यसरी नै अन्त्य गर्छु। र अन्त्यमा के भयो त भन्नुहुन्छ भने अब उनका गौतमका ऋषिका दुश्मनहरू धेरै हुन थाले। उनका दुश्मनहरू उनले गरेको प्रगतिको बारेमा धेरै ईर्ष्या गर्ने मान्छेहरू हुन थाले, तिनी ऋषिहरू दुश्मन भएर निक्लिए र उनलाई चाहिँ अपमान गर्ने, बदनाम गर्ने खालको कुरा चाहिँ अब यहाँनिर देखा पर्यो। अब उनलाई चाहिँ बदनाम गरेर पतन गराउने खालका कुराहरू चाहिँ सुरु भयो। र के गरियो भन्दा यिनीहरूले गणेशको चाहिँ उ गर्न थाले। गणेशजीको चाहिँ आराधना गरेर यज्ञ गरेर ती ऋषिहरूले चाहिँ एउटा गाईको रूपमा तपाईँ बदलिएर अनि कुनै किसानको बाली खाइदिनु पर्यो, त्यो खाइदिइसकेपछि गौतमले त्यसलाई कुटेर मार्ने, मारिसकेपछि उनलाई चाहिँ गौ हत्याको आरोप लगाएर चाहिँ सजाय दिने भन्ने खालको कुरा गरे। तर गणेशजीले तिमीहरू गलत कुरा गर्दैछौ, खुसी भएर तिमीहरू गलत कुरा गर्दैछौ भनेर माने, तर ती ऋषिहरूले त्यही काम गरेर छाडे र उनलाई चाहिँ 7 वर्षको ब्रह्मलोक चाहिँ भ्रमण गर्ने जाने, घर छोडेर जानुपर्ने बाध्यताको स्थिति सिर्जना गरेको कुरा आउँछ। र अन्त्यमा आएर तपाईँलाई चाहिँ इन्द्र पनि यसमा गलत प्रवृत्तिका रूपमा यहाँ स्थापित हुन्छन् र उनलाई पनि ऋषिहरूले उकास्छन् यो के अरे गौतम ऋषिको विरुद्धमा। र अन्त्यमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसलाई समाप्त गर्नको लागि ती ऋषि र इन्द्रहरू सक्रिय हुन्छन् र के अरे चाहिँ यसलाई समाप्त गर्नको लागि के कुरा उपयुक्त हुन्छ त भन्दाखेरि यसको सतीत्व नष्ट गर्ने, अहिल्या नै उसको मेन आधार भनेको उसको पत्नी, त्यसलाई त्यसको चरित्र हत्या गर्ने बित्तिकै यो कोल्याप्स हुन्छ भनेर इन्द्रले त्यो रूप लिएर चाहिँ के आउँछन्। गौतम हुँदैनन्, लुगा बाहिर सुकाइरहेको हुन्छ गौतमको, त्यही लुगा लाएर इन्द्रले बलात्कार गर्छन्। र यसरी चाहिँ पछि आउँदाखेरि त दुईजना चाहिँ आफ्नो श्रीमान एकातिर, अर्को लुगा लगाएको अर्को।
यसरी चाहिँ द्वन्द्वको अवस्था आउँछ र गौतम ऋषिले तत्काल आफ्नै श्रीमतीलाई अहिल्यालाई श्राप दिन्छन्। उनी बुझ्दै नबुझिकन म गलत छैन, तपाईँ जस्तै लागेर मैले उसँग चाहिँ सहवास गरेको हो भनेर भन्दा पनि उनले बुझेनन्। नबुझेपछि उनलाई श्राप गर्दाखेरि उनी अब माथिको कथा जोडियो, तिनै त्यसै श्राप पाएर नै अगाडि मैले कुरा सुरु गरेको अवस्थाको ढुङ्गाको अवस्थामा उनी पुग्नुभयो र अन्तिममा आएर यिनी चाहिँ अब हिमालयतिर गए र पछि कुरा बुझे, श्राप दिए अनि पछि कुरा बुझे गौतमले, ओहो मैले त गल्ती पो गरेछु त, वास्तवमा साँचो कुरा त यो रहेछ भनेर बुझे, तर के गर्नु, ऊ ढुङ्गा भइसकेको थिइन् र उनी चाहिँ यो कथा चाहिँ यसरी अन्त्य हुन्छ र उनी हिमालय पर्वततिर उनी लाग्छन् र अन्त्यमा आएर तिनै रामले यो कथा सुनिसकेपछि ती बुढी मर्छिन्, मरिसकेपछि तिनको शवयात्रा हुन्छ, उनलाई दाह संस्कार गरेर कथा समाप्त हुन्छ। अब छोटो रूपमा मैले कथा, अब कथामा यिनै कुराहरू चाहिँ यहाँनिर रहेका छन्। अब यसमा केही विशेषताहरूलाई मैले बुँदागत रूपले म चर्चा गरेर मैले सिकाउँछु। यो अहिल्या नारी पात्रको विषयवस्तुमा आधारित लेखिएको भएर लेखिएको छ। नारीहरूमाथि भएका त्यस बेलाका मात्र होइनन्, समग्र चित्र अहिलेको समकालीन समसामयिक चित्र अहिल्याको मार्फत नामबाट चाहिँ हामी अहिलेका चित्रहरू पनि प्रस्तुत गरेको हामी यस कृतिमा देख्न सक्छौँ। त्यसपछि आएर महिला जाबाला महिलामाथि भएको अत्याचारका कुराहरू, बलात्कारका घटनाहरूको सन्दर्भ यसमा आउँछ। यो वास्तवमा सत्य र असत्य बीचको सङ्घर्षको विषय हो है, द्वन्द्वको विषय हो। विश्वामित्र र रावण बीचको द्वन्द्व यहाँ देखिन्छ, मारीच र सुबाहुसँग विश्वामित्रको सङ्घर्ष देखिन्छ, ऋषि ऋषि बीचको द्वन्द्व देखिन्छ, गौतम र अन्य दुश्मन ऋषिहरूको बीचको, बलात्कारी र बलात्कृतको बीचको द्वन्द्व देखिन्छ, इन्द्र र गौतम बीचको द्वन्द्व देखिन्छ। द्वन्द्वै द्वन्द्वले यो कथा सिर्जना भएको छ र यसको अन्त्य हुन्छ। शिक्षा र ज्ञानको विषयमा यसमा व्यापक कुरा उठाइएको छ। जाबाली एउटा दार्शनिक भएको कुरा, विश्वविद्यालय तपस्याबाट सिद्धि प्राप्त गरेका सन्दर्भहरू, मानव सृष्टि एउटा व्यक्ति चाहिँ दार्शनिक बनेको अवस्था, जाबाली त्यो दास शूद्र मान्छे होइन, दशरथ शतानन्द आदिलाई नवरत्नको रूपमा स्थापित गरेका कुराहरू है। त यसरी चाहिँ यसमा प्रेम पनि छ। प्रेम कस्तो त भन्नुहुन्छ भने अञ्जली र केशरी बिचको प्रेम, केशरी एउटा युवराज थिए, उनीसँग चाहिँ प्रेम सम्बन्ध भएको सन्दर्भ पनि आउँछ, गौतम र अहिल्याको सम्बन्ध आउँछ, सङ्घर्षको कथा पनि यसमा छ, धर्मको कुरा छ, मनोवैज्ञानिक कुराहरू, गौतम ऋषिले सम्झेका कुराहरू, अहिल्याले सम्झेका कुराहरू, मनोविज्ञान धेरै ठाउँहरूमा आएको छ। विकृति र विसङ्गति, शूद्र जातिको कुराहरू, रजस्वला आउँदाखेरि गरिने व्यवहार, 10 दिनसम्म सूर्य देख्न नहुने कुराहरू, बलात्कारका घटनाहरू, हत्याका घटनाहरू यो छन्, षड्यन्त्र छल धोकाधडीका सन्दर्भहरू आउँछन्, पति पत्नी दुश्मनीका कुरा आउँछन् र यसरी चाहिँ यसमा विषयवस्तु अमरावती, कैलाश कुराहरू छन्। अब अन्त्यमा मैले यसलाई सानो तपाईँलाई भनेर तपाईँलाई यसमा केही यो पहिलेको कृतिभन्दा यसमा तपाईँलाई के समस्या देखियो त भन्दा प्रुफ रिडिङमा अलिक समस्या बढी देखिन्छ पहिलेको परशुराममा भन्दा, किनभने 29 पेजमा तपाईँलाई चाहिँ 56 पेजमा, 106मा, त्यसपछि षड्यन्त्र शब्द अनि 168 धेरै ठाउँहरूमा पहिलेभन्दा चाहिँ अझै ध्यान दिनुपर्ने हो। र आउने कृतिमा चाहिँ यहाँहरूले म्याक्सिमम् यसलाई हेर्नुहोला, यसमा अलिकति प्रुफ बढी छ। र एउटा अन्त्य मैले के भने यो कथा अलिकति लम्बिन सक्थ्यो कि भन्ने मलाई लाग्छ, एक दुई पेज बढ्न सक्थ्यो कि भन्ने लाग्छ। किनभनेदेखि विश्वामित्रले रामलाई लिएर तपाईँलाई कुनै कामको लागि त्यो के अरे चाहिँ राक्षसलाई सिद्ध्याउनुको लागि लिएर गएका थिए, तर त्यो त्यहाँ बसेर कथा भन्दा भन्दै यसको इन्डिङ भयो। म के जान्थेँ भन्दाखेरि उनी चाहिँ त्यहाँबाट पनि हिँडेर अगाडि बढेर त्यसलाई डराइसकेपछि त्यो उनको अन्त्येष्टि सकेपछि ती राक्षसहरूसँग त्यहाँ पुगेर त्यो राक्षसलाई सिद्ध्याउन अथवा केही त्यहाँ सङ्घर्ष लडाइँ केही भयो कि भन्ने सब, किन बाटैमा आएर कथा टुङ्गिएको छ, त्यो अर्को जाने लक्ष्यको लागि त्यो गरेको त्यहाँसम्म पुग्नु पर्थ्यो कि भन्ने लाग्छ। त्यो चिज चाहिँ म कस्तो हो त्यो थाहा छैन। र वास्तवमा अब सन्देशमूलक छ, आजको परिवेशमा उपयुक्त छ है। धेरै वास्तवमा यो मेहनत गर्नुपर्छ यो यस्तो कृतिको लागि। अब यसमा अन्तिममा मैले केही सतपात्र र कुपात्रहरूको मैले चर्चा गरेर म सिद्ध्याउँछु। धेरै सत्पात्रहरू छन् यसमा, दशरथ, राम, भरत, लक्ष्मण, शत्रुघ्न, कौशल्या, कैकेयी, सुमित्रा, विश्वामित्र, वशिष्ठ, महादेव, पार्वती, ब्रह्मा, सरस्वती, गौतम, अहिल्या, अगस्त्य, अत्रि, भारद्वाज, जमदग्नि, हनुमान, गणेश, दीर्घतमा, जाबाला, जाबाली, आदिवासी। यो दीर्घतमालाई चाहिँ बिचरा उनकी प्रदेशी भन्ने श्रीमती रहेछन्, उनले त्यो चाहिँ छोरालाई लगाएर चाहिँ नदीमा बगाउन लागेको रहेछ। अनि मैले यो गौतम ऋषिको बारेमा चाहिँ कन्फ्युजन भयो, यिनी सत्पात्र हुन् कि कुपात्र? यिनले आमालाई पनि नदीमा बगाउन लगाएछन्, स्वास्नीलाई पनि थाहा नै नपाइकन के अरे शराब दिए, त यिनी राम्रै थिए, राम्रै थिए, राम्रो हुँदा दुईटा कारणले गर्दाखेरि यिनलाई मैले त्यति राम्रो पोजिटिभली हेर्न सकिनँ। कुपात्र थुप्रो छन्, रावण छन्, मारी छ, सुबाहु छ, प्रद्वैसी छ, इन्द्र, इन्द्रका भाइहरू छन्, अरुणदेव युवराज, व्यापारी थुप्रो व्यापारी छन्, फटाहरू, बलात्कारीहरू, कुलीनहरू, गुप्तचरहरू छन्, ऋषिहरू छन्। यस्तै यस्तै खालका मान्छेहरू यहाँ थुप्रै छन्। र वास्तवमा किरण आचार्यलाई फेरि पनि मैले बधाई दिनुपर्छ। केही सामान्य समस्याहरू छन्, यसमा भोलिका दिनहरूमा अझ विशेष यहाँहरूको ध्यान जानेछ। नयाँ कृति फेरि पौराणिक आउँदैछन्। तपाईँ अब पौराणिक उपन्यासकारको रूपमा अब स्थापित भइसक्नु भएको छ। तिनवटा कृति आइसके र आउँदा दिनमा फेरि पनि तपाईँको पौराणिक उपन्यास नै आउँदैछ। मैले चिन्दाखेरि तपाईँलाई पौराणिक उपन्यासकार किरण आचार्यको रूपमा अब करिब करिब चिन्ने अवस्था आइसक्छ। भोलिका दिनमा तपाईँको भविष्य राम्रो छ। साहित्यमा अब तपाईँ एउटा फड्को मारिसक्नु भएको छ। यहाँको साहित्यिक यात्रा अझ अगाडि बढ्दै जाओस्, मेरो शुभकामना। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु आदरणीय प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यू। यस बिचमा म अतिथि आसनका निम्ति अनुरोध गर्छु मनिष कुमार शर्माज्यू, ममता कार्कीज्यू, मिट्टु श्रेष्ठज्यू, गजेन्द्र मानज्यू, श्रीबाबु कार्कीज्यू, त्यसै गरी मधुसूदन पाण्डेज्यू, विक्रम पोखरेलज्यू र देवेन्द्र सहकारीज्यू, यहाँलाई अतिथिका रूपमा कार्यक्रममा हार्दिक स्वागत पनि गर्छु। अबको क्रममा लेखकीय मन्तव्यका लागि उपन्यासकार अहिल्याका सर्जक किरण आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्छु।
सरी, मलाई
होइन, रुमाल खर्च। म त रुन पो लाग्नुभयो कि जस्तो लाग्यो।
यो 7 महिनादेखि पिनासले सताएर अलि भइरहेछ, औषधि गर्दा पनि त्यति हुन सकेको छैन। धन्यवाद सर। आदरणीय यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, नेपालको अत्यन्त सुप्रसिद्ध, अत्यन्त बौद्धिक व्यक्तित्व र चाहिँ उहाँ पनि अत्यन्त परम कल्याणकारी व्यक्तित्व हुनुहुन्छ डाक्टर जयराज अवस्थी, प्राध्यापक डाक्टर जयराज अवस्थी।
हेलो, यो जोड्नुपर्छ।
ल ठिकै छ। अनि र मञ्च र मेरो कृतिलाई कैयौँ पटक पढिदिएर समीक्षा गरिदिनु हुने हाम्रो प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्कीज्यू, ज्ञानु म्याडम, त्यसपछिबाट अनि त्यस्तै गरी मेरो कृतिलाई चाहिँ नि एकदमै अध्ययन गरिदिने, सबै लेखिदिने चाहिँ नि हाम्रो प्रमोद प्रधान छ, अनि ओम श्रेष्ठ रोजन छ, अनि त्यसपछिबाट हाम्रो राजकुमार बानिया भाइ र चाहिँ नि पुष्प भाइ, उहाँहरूले वास्तवमा मैले लेखेका थिएँ, सायद म भट्किन सक्थेँ होला, त उहाँहरूले चाहिँ मलाई एकदमसित मान्दै मान्नु भएन दिदी तैँले यसैमा नै कलम चला भनेर पौराणिक उसमा नै चाहिँ नि उपानमा मलाई लगाएर अनि भन्नुभयो र मैले पनि अब उहाँहरूको कुरा आज्ञाकारी गुड गर्ल भन्छ नि, अनि मैले पनि उहाँहरूको मानेर यहाँ उपस्थित हुनुभएको हामीहरूको सम्पूर्ण चाहिँ नि जति पनि उपस्थित हुनुभएको छ महानुभावहरू, मलाई यति खुसी लागेको छ म सबलाई देखेर।
एकैछिन हामी शान्त भइदिउँ ल, माइक नभएको लगाइदिनु।
अनि म यहाँ सबैप्रति हार्दिक नमन गर्न चाहन्छु, अत्यन्त खुसी भएको छु म। अनि हाम्रो चाहिँ नि हंसा बहिनी, अनि त्यसपछिबाट चाहिँ नि लता बहिनी, अनि हाम्रो ज्वाइँ साहबहरू सबैजना जति पनि सब हुनुहुन्छ, सबलाई मैले सबैलाई भन्न मैले सकिनँ। अनि त्यहाँबाट तपाईँहरू सबैले गर्दाखेरि आज म यहाँ छु। म वास्तवमा आफैमा त म केही पनि छैन जस्तो लाग्छ।
स्पेसल सरलाई गरौँ,
नामै आएन, नामै आएन।
नामै आएन।
अनि त्यसले गर्दाखेरि यो कतिपय मैले यसभन्दा अगाडि केही लेखहरू धार्मिक पात्रहरूमाथि अथवा धार्मिक हाम्रा परम्पराहरूमाथि लेखेकी थिएँ। अनि हामीले हाम्रो समाजमा भगवान्हरू अथवा चाहिँ जति पनि देवदेवीहरू छन् उनीहरूको बारेमा जुन तरिकाले समाजमा वर्णन हामीले गरेका छौँ अथवा जुन तरिकाले हामीहरू उनीहरूलाई एउटा सोच बनाएका छौँ, पुराणहरू अध्ययन गर्ने क्रममा के भयो भने चाहिँ टोटल्ली डिफ्रेन्ट, एकदम पुराण एउटा वर्णन गर्ने वर्णित छ भनेदेखि समाजमा एक किसिमको चाहिँ उहाँहरूको बारेमा चर्चा चलेको छ। त्यसले गर्दाखेरि मलाई त बडा अचम्म लागेर आयो, हे बाबा हो कुरा एउटा छ, हामी अर्को कुराले भनिरहेछौँ, हामीले त के भने कि हामीले हाम्रै भगवान्हरूको नै चाहिने बेइज्जती गरेर आएका छौँ, भन्दा मतलब हामीले हाम्रो धर्म संस्कृतिको बेइज्जती गरेर आएका छौँ र हामीले चाहिने उनीहरूको योगदानलाई त हामीले कता कता बिर्सिदियौँ त। कतिपय कुरा कैयौँ योगदानहरू उहाँहरूले चाहिँ सोसाइटीको लागि दिएर जानुभएको छ, कैयौँ महान कार्यहरू गर्नुभएको छ। तर त्यस्तो हुँदाहुँदै पनि के भएको छ भने हामीहरूले उहाँहरूलाई गलत तरिकाले चाहिँ वर्णन गरेर सोसाइटीमा गरिरहेका छौँ। यो कसरी हुन गयो भन्ने कुरो मलाई बडा अचम्म लाग्यो। र एकपल्ट एउटा कार्यक्रममा म हरिद्वारमा शान्तिकुञ्जमा जाँदाखेरि उहाँ चाहिँ भन्नुभएको थियो विद्वानहरूले कि चाहिँ नि यो अब विभिन्न जस्तो इन्डियामा त 1000 वर्षसम्म कहिले मुस्लिमको र कहिले क्रिस्चियनको 700 वर्ष मुस्लिम र 300 वर्ष क्रिस्चियनहरूको शासन भएको हुनाले उनीहरूले ब्राह्मणहरूलाई चाहिँ यो सबै कुराहरू चाहिँ नि त्यसको व्यथिति सिर्जना गर्न भनेर त्यसरी लेख्न लगाएको भन्ने कुरो भने त्यो कुरो मलाई पनि एकदम साँचो जस्तो लाग्यो मलाई पनि। अनि त्यसले गर्दाखेरि अनि मलाई लाग्यो कि मैले यसमा काम गर्नुपर्छ भने जस्तो लागेर मैले केही लेखहरू लेखेँ। लेखहरू लेख्ने क्रममा अनि अरू सबै जे लेखे पनि म्याडम मलाई तपाईँको नाम भए हुन्छ फिल्मको स्टोरी लेखेर दिनुहोस्, तर तपाईँको मेरो पत्रिकामा तपाईँको नाम चाहिन्छ भन्ने पत्रकारहरूले समेत पनि धार्मिक लेख छाप्न मन गरेनन्। आए कहाँ धार्मिक छाप्ने भनेर भने अब बडा अजिब लाएर आयो, अब ल ठिकै छ भने जस्तो भयो त्यसो भयो। अनि फेरि तैपनि मलाई मेरो मन मानेन, म लेख्दै गएँ। अनि पछिबाट अब उपन्यास लेखेको थिइनँ। अनि हाम्रो कल्पना खरेल बहिनीले लेख दिदी भनेर साह्रै गर्नुभयो, फेरि पनि गुड गर्नु भएर मैले जरत्कारु लेखेकी थिएँ। र चाहिँ नि जे होस् अनि राजकुमार भाइले यसो त्यसलाई सम्पादन गरिदिनु भयो र पुष्प भाइले छापिदिनु भयो, यसको लागि फेरि पनि उहाँहरूप्रति म आभारी छु। अनि र उहाँहरूले छापिदिइसकेपछि जे होस् मलाई चाहिँ बल्ल चाहिँ नि एउटा मान्छे फेला पारे कि चलो यो धार्मिक लेखलाई पनि छापिदिए भनेर उपन्यासलाई पनि भन्नुभयो। त्यसपछि त्यसको चाहिँ राम्रो चर्चा मैले पाएँ। अनि त्यहाँबाट फेरि अनि परशुराम पनि त्यस्तै लाग्यो मलाई। परशुराममा पनि परशुरामको पनि एउटा चाहिँ बडा विचित्रको घटना लाग्यो। र अहिले यसमा पनि के भने माता अहिल्यामाथि अनेक किसिमले उनको र इन्द्रको सम्बन्ध थियो भन्ने कुरो पनि भएको थियो। र मैले पढ्दै गएँ, पढ्दै जाने क्रममा घटनाक्रम केही फरक थियो। घटनाक्रम फरक भएको हुनाले मैले यसमा चाहिँ कलम चलाउनुपर्छ जस्तो लागेर मैले अहिल्यामाथि मैले गरेँ। जिन्दगीभरि हामी सबैले जिन्दगी बिताएका छौँ, हामीहरूले जिन्दगी सुरुवात गऱ्यौँ। त्यो सुरुवात गर्दाखेरि कति सङ्घर्ष गर्दै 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 गएर एउटा चाहिँ नि जिन्दगीको अन्त्यमा जान्छन्, जब छोराछोरी पढिसक्छन्, बिहा भइसक्छ, सब आफ्नो खुट्टामा उभिन्छन्, जतिखेर लोग्ने छोराछोरी बसेर अब केही त गरौँला नि भनेर भन्ने बेलामा फेरि पनि षड्यन्त्र हुन्छ। र हाम्रो धर्मग्रन्थमा धेरै ठाउँमा कैयौँ ठाउँमा भनेको छ नराम्रो पक्षहरू भनेर काम क्रोध लोभ मोहलाई भनेर भनेको छ। भनेपछि उनीहरूले ईर्ष्या भन्न किन छोडेछन् जस्तो लाग्छ मलाई। किनभने यदि व्यक्तिमा ईर्ष्याको चाहिँ ईर्ष्या जाग्छ, जब व्यक्तिमा आविर्भूत हुन्छ, ईर्ष्या जागिसके पछाडि व्यक्तिले के गर्दैन, मान्छे कतिसम्म अन्धो बन्न सक्छ, जे पनि गर्न सक्छ, त्यसको लागि उसले केही कुरो हेर्न सक्दैन। महत्त्वाकांक्षा व्यक्तिमा हुनु त्यो ठिक छ, तर त्यसले पनि सीमा नाग्यो भने हरेक कुराले कुनै पनि मानवीय भावनाहरूले कुनै पनि मानवीय संवेदनाहरूले यदि चाहिने सीमा नाग्छ भने व्यक्तिले जे पनि गर्न सक्छ। किनभने व्यक्तिको सोच नै सबैभन्दा ठुलो कुरो भनेर कमल दर्शनले भन्छ। त्यसले गर्दाखेरि त्यसको कारणले गर्दा यो त अचम्म लाएर आयो कि जहिले हेरौँ त्यो तात्कालीन अवस्थामा पनि र अहिले पनि यदि कसैलाई खसाल्नु छ, कसैलाई सर्वनाशको खाडलमा ढकेल्नु छ भने स्त्रीको प्रयोग गरिन्छ आजको मितिमा पनि र उतिखेर पनि। अर्थात् हामी स्त्री त के रहेछौँ त, एउटा वस्तुको रहेछौँ कि त। पुरुषको समाजमा हामी जतिसुकै हामीले महिला अधिकारका कुरा गर्छौँ, के गर्छौँ, तर पनि त खै हामी त एउटा वस्तुको रूपमा त प्रयोग हुँदो रहेछौँ त। भनेपछि बडा अजिब लाएर आयो कि मलाई, म को त, मेरो अस्तित्व के त, कहिलेकाहीँ दिमागले यो पनि प्रश्न गर्छ। भनेपछि आखिर उतिखेर पनि चाहे युद्धको बेलामा होस्, अनि मैले परशुराममा युद्धको बेलामा स्त्रीहरूको अवस्थाको बारेमा वर्णन गरिसकेकी छु। अनि त्यसमा बेलामा होस् अथवा सामान्य अवस्थामा पनि यदि पुरुषमाथि कुनै किसिमको आवश्यकता पर्छ, चाहना हुन्छ, त्यो चाहनाले सीमा नाग्छ भने स्त्रीलाई प्रयोग गरेर पनि त्यसमा चाहिँ नि उ गर्नु पर्छ, पर्दैन भन्ने कुरो हो। म सम्पूर्ण पुरुषहरूसित माफी पनि माग्दछु, किनभने मैले यहाँहरूलाई लाञ्छित गर्न खोजेको होइन। घटनाक्रमहरू जुन भेटाएँ मैले त्यसको आधारमा मैले लेख्न खोजेँ, लेखेँ। र अहिले विद्वान चाहिँ प्रोफेसर प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीज्यूले असाध्यै मेरो गुरु हुनुहुन्छ, म उहाँप्रति अत्यन्त श्रद्धा गर्छु।
Bluetooth connected.
उहाँले भन्नुभयो गौतमको पात्र के पात्र भन्ने कुरोलाई गौतम असाध्यै नै परम कल्याणकारी व्यक्तित्व थिए। किनभने जतिखेर जलविहीनताको अवस्था थियो, जतिखेर अनावृष्टिको अवस्था थियो, जतिखेर एकदमसित बर्बर भएको थियो, सारा मतलब मृत्युलाई प्राप्त गरेका थिए, कसैले राजाले समेत केही गरेको थिएनन्, त्यतिखेर उनले वरुण देव भनेर हामीले पानी भएको देवता भन्नेको रूपमा लिन्छौँ, तर त्यसो मैले फेला पारिनँ। वरुण देव भनेको उनी चाहिँ नि जल विशेषज्ञ रहेछन्, मैले त्यो फेला पारेँ, जल विशेषज्ञ रहेछन्। अर्थात् उनले धरतीबाट, अर्थात् जस्तो अहिले हामी कुवा भन्छौँ अथवा डिप बोर भन्छौँ, जति पनि भन्छौँ, जमिनबाट पानी निकाल्ने त्यो प्रविधिका चाहिँ उनी के रहेछन् त विशेषज्ञ रहेछन्। अनि उनले गएर तिनसित सिकेर आएर सबैले चाहिँ जलको चाहिँ वितरण गरेर मान्छेको ज्यान प्राण बचाएको। त्यसपछिबाट गोदावरी नदीलाई पनि ल्याएर तराईलाई पनि सिंचेको अवस्था उनी त्यस्तो, र त्यसको लागि उनले ठुल्ठुला राजा महाराजाहरूले पनि सम्भव नमानेको कुरोलाई उनले चाहिँ अति उनको आफ्नो कल्याणकारी परोपकारी स्वभावको कारणले गरिएको अवस्था छ। जहाँसम्म बाउलाई नदीमा पकाउने कुरो छ, त्यो कुरो हो छ, त्यसमा छ, त्यो कुरो मैले नलेखौँ कि जस्तो लाग्छ, तर त्यो पनि लेखिदिउँ किनभनेदेखि अनि यो जुन ऊ सूर्य राज्य भनेर मैले उसमा लेखेको छु, त्यो सूर्य परशुरामकोमा त्यो सूर्य राज्य उत्पन्न कसरी भयो भन्ने पनि कुरोहरू त्यसमा आउन सक्छ। र त्यसमा के छ भन्नुहुन्छ भने गोविद्या भनेर राजकुमार भाइसित पनि मैले सल्लाह गरेको थिएँ, पत्ता लगाइदिनु पर्ने के हो त्यो गोविद्या भन्ने कुरो थियो, गोधर्म भन्ने कुरो थियो। त्यो गोधर्म भनेको कुरा चाहिँ नि जनावरसित शारीरिक सम्बन्ध राख्ने कुरालाई भन्दो रहेछन्, त्यो पनि विशेष गरेर गाईहरू यस्तोसित। अनि त्यो कुरो ऊ ब्लाइन्ड छन्। अनि दीर्घतमस गौतमको बाउ चाहिँ दीर्घतमस चाहिँ उनी अन्धो छन्। त्यस पछाडिबाट चाहिँ नि बसेर उनी घरमै बसेका छन्, विद्वान छन्। अनि सबै काम गरिवरिकन प्रजर्षि उनको पत्नीले सबै गौतमकी माताले सबै गरेर कामहरू गरेर सारा गरेर घरको काम जुटाएकी छिन्, पाँचवटा छोरा पाएकी छन्, सब गरेकी छन्, सबैलाई पढाएकी छन्, सबै गरेकी छन्। तर उसले के गर्यो भने घर बस्दा बस्दा पछि त के भएछ भने गाईहरू जनावरसित चाहिँ यसरी शारीरिक सम्बन्ध बनाएको हुनाले त्यतिखेर र केही व्यक्तिहरूसित मिलेर त्यो सिकेर त्यस्तो काम अकर्म कुकर्म गरेको हुनाले चाहिँ नि अनि उनले चाहिँ त्यो रिसले अनि मैले कमाएर पनि पालेको छ, सर्वजात गरेको छ, हुँदा हुँदा यसले यसरी पनि यस्तो चाहिँ काम गर्ने भनेर अनि उनले चाहिँ नि पतिलाई चाहिँ लगेर रिसले फालिदेऊ भनेर भनेको कुरा हो। त्यसले गर्दाखेरि दीर्घतमसले गतिलो काम गर्दा गर्दै चाहिँ भन्छन् अब उनले राम्रो गरिन गरेन र यो हामीले व्याख्या विश्लेषण गर्ने कुरो हो। अनि त्यसले गर्दा त्यो भएको छ। र अहिल्याको पनि र चाहिँ इन्द्रको पनि के छ भने जब इन्द्रलाई आफूले आफ्नो दायित्व निर्वाह गर्नु छैन, आफूले चाहिँ नि सधैँभरि मनोरञ्जनमा आजकलका हाम्रा नेताहरू छन् सेम त्यही तरिकाले जिन्दगी उनले खालि रास रङमा नै उनले जिन्दगी व्यतीत गरेका छन्। अनि त्यो सबै गर्ने अनि राज्य अर्काले पाउँछ भन्दाखेरि उनीहरूको फेरि ईर्ष्या हुने, आफ्नो दायित्व त निर्वाह गर्नु नि, अनि उसको वज्रमा खिया लगाएर राख्नु छ। अनि त्यसपछिबाट के गर्ने भनेदेखि रास रङमा आनन्दले मात्रै मग्न हुनु छ। र जहाँ पनि कसैले केही राम्रो तपस्या भनेको मतलब आविष्कार, त्यसमा चाहिँ खोज अध्ययन अनुसन्धान, त्यसले गर्दाखेरि त्यो अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ इन्द्र पद प्राप्त गर्छ कि मेरो राज्य जान्छ कि म राजा बन्दिनँ कि भन्ने डरले चाहिँ उसलाई चाहिँ विघ्न हालेको प्रशस्त अवस्थाहरू छ। र त्यो इन्द्र भन्नाले चाहिँ व्यक्तिको नाम होइन कि त्यो एउटा पदको नाम हो। अर्थात् राजा भने जस्तो हाम्रो यहाँ श्रीपाद महाराज सरकार भनेको इन्द्र थियो कि थुप्रो इन्द्रहरूको नामहरू मैले चारवटा इन्द्रको नाम त मैले फेला पारेँ, बाँकी अरू पनि इन्द्रको नाम मैले खोज्दैछु, हेरौँ कति कति फेला पार्न सक्छु। त्यसले गर्दाखेरि त्यो इन्द्रहरू चाहिँ के थियो भने त्यतिखेरको परम्परा जसले राम्रो काम गर्छ राम्रो काम गर्ने व्यक्तिलाई नै राजा बनाइन्थ्यो अथवा इन्द्र बनाइन्थ्यो। सुरुमा चाहिँ नि अदितिको छोरालाई इन्द्र बनाइए तापनि चाहिँ पछि चाहिँ के भयो भने त्यो राम्रो काम सत्कर्म गर्ने व्यक्तिलाई मात्र इन्द्र बनाइने त्यो परम्परा थियो। अनि त्यसले गर्दाखेरि चाहिँ नि राजा नहुष पनि त्यसै गरी इन्द्र भएका थिए। यो एउटा प्रमाण यहाँलाई मैले पाएको प्रमाण चाहिँ राजा नहुष पनि सामान्य एउटा राजा त राजा सामान्य अन्य देशको राजा, तर उनको असाध्यै राम्रो सत्कर्मको कारणले गर्दा उनले इन्द्र बनाइएको थियो। त्यस्तै किसिमबाट राजा अनि यो गौतमले पनि, महर्षि गौतमले पनि एकदमै लोक कल्याणकारी कार्यहरू उनले सबैलाई जलको प्रचुरता गरिदिए अर्थात् जलको पहुँच बनाइदिए सबैजनालाई। त्यस्तै किसिमबाट सबलाई चाहिँ आदिवासी समाजमा पनि सबलाई ज्ञान ले चाहिँ प्रकाशित गर्दै हिँडे। अनि त्यसपछि शूद्रलाई पनि उनले पढाएर दार्शनिक बनाइदिए उनले। त्यस किसिमबाट गर्दाखेरि उनले जसलाई कसैले पनि पढाउन नभनेको व्यक्तिले समेत उनले पढाइदिएका छन् र दार्शनिक बनाए जाबाली। अनि जाबाल दर्शन पनि छ जाबालीको, त्यो जाबाल दर्शनको बारेमा पनि लेख्छु भनेर मैले अयोध्यामा गयौँ हामीहरू, त्यहाँबाट चाहिँ मैले 108 उपनिषद पनि ल्याएर आएँ। त उसमा जाबाल दर्शन चाहिँ नि अद्वैतवादमा आधारित छ। अनि रामायणमा चाहिँ नि उनले जाबालीले जुन बोलेका छन् त्यो चाहिँ टोटल्ली लोकायत दर्शनमा आधारित छ। त्यसले गर्दाखेरि दुईवटा कुरा अलग अलग बाटोको भएको हुनाले मैले जाबालको दर्शन राख्न सकिनँ। र चाहिँ नि यसमा त्यो जुन डिस्कसन छ, अनि जस्तो कि ब्रह्मलाई चाहिँ नि उसले चाहिँ प्रमाणबाट प्रयोग मतलब सबै कुरा प्रमाणित गर्न सकिन्छ, ब्रह्मलाई प्रमाणित गर्न सकिन्छ भन्ने चाहिँ नि गौतमको चाहिँ न्याय दर्शनको सिद्धान्त त्यो हो। त्यसले गर्दाखेरि ब्रह्मलाई कसरी प्रमाणित गर्ने भन्दाखेरि उनीहरूले दुधबाट नौनी निकाल्ने कुरोलाई मैले गरेको छ भने मैले त्यही कुरोलाई राख्न मलाई मन लागेन र मैले जलको प्रयोग गरेकी छु। अनि त्यसबाट पानीबाट पनि जस्तो विद्युत शक्ति हुन्छ तर देखिँदैन, जस्तो ब्रह्म पनि देखिँदैन भन्ने हिसाबले मैले त्यसलाई त्यो गर्ने मैले प्रयत्न गरेकी छु। अब राम्रो नराम्रो मैले जे लेखेँ जे जाने अब लेख्ने प्रयत्न गरेँ। अब यहाँहरूले अब यसलाई मूल्याङ्कन गर्ने अब कस्तो छ भन्ने कुरा त अब पाठकको कुरो हो। अब यहाँहरूको हातमा गएको छ, यहाँहरूले यसलाई अब जस्तो मतलब मैले लेखेँ जस्तो यहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ त्यो सबै यहाँहरूको हातमा छ। त्यसले गर्दाखेरि एकपल्ट पढिदिनु हुने सम्पूर्णलाई मैले हार्दिक आभार प्रकट गर्छु। पढिदिनु होला मेरो कृतिलाई। मेरो कृति भन्नाले गौतम ऋषिको बारेमा अहिल्यामा अन्याय परेको समाजमा चाहिँ चरित्रविहीन भनेर नै फेरि चाहिँ हल्ला फैलाइदिएको छ।
FM up. Bluetooth mode.
अनि अब उसलाई अब अर्को कुरो म यहाँ अर्को कुरो फेरि अलि लामो पनि भयो। म यहाँ अर्को कुरो यहाँले के अनुरोध गर्न चाहेँ भने उसले तपाईँको यो अनुसुईया, ऊ त राजा मनुकी छोरी थिइन्, शत्रुपा र मनुकी छोरी थिइन्। अनुसुईयाले नियोगबाट ब्रह्मा विष्णु महेशबाट नियोगबाट ब्रह्माबाट चन्द्रलाई अनि विष्णुबाट चाहिने दत्तात्रेय र अनि महादेवबाट चाहिने उसलाई दुर्वासालाई उसले जन्माइन्। उसलाई चाहिँ उसले आफ्नो लोग्नेको त्यसमा सहमति थियो, उनी सती छन्, एकदम परम सती भनेर भन्छन्। तर उसको ऊ बलात्कारमा परेकी छ, लोग्नेले स्वीकार गरेन भने ऊ के भयो त? पतिता भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि वास्तविकता के रहेछ त? के पुरुषले स्वीकार गर्यो भने जोसित सम्बन्ध बनाए पनि एकदम सती सावित्री, पुरुषले स्वीकार गरेको छैन भनेदेखि ऊ पतिता भनिसकेपछि समाजको नियम के त? मैले त्यसै सन्दर्भमा आजभन्दा 35-40 वर्ष अगाडि एउटा कविता लेखेको सानो कविता, त्यो पनि सुनाउन चाहन्छु। यदि तिमीले स्वीकार गर्छौ भने कुरूपा परपत्नी पनि राधे हुन्छ। यदि तिमीले स्वीकार गर्छौ भने कुरूपा परपत्नी पनि राधे हुन्थे। अविश्वास यदि गरिन्छ भने सती सीता पनि पतिता भनिन्छ। वास्तविकता कहाँ रहेछ र मानवताको मूल्याङ्कन? त्यो त रहेछ तिम्रो हाम्रो स्वीकार। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु किरण आचार्यज्यू लेखकीय मन्तव्यका लागि। अबको क्रममा शुभकामना मन्तव्यको क्रमलाई जोड्छु म पत्रकार एवं लेखक राजकुमार बानियाज्यू।
यता यता
नमस्कार। मेरो पालामा यो बने जस्तो छ। उपन्यासकार किरण आचार्यको अहिल्या उपन्यास लोकार्पण कार्यक्रम सभापतिज्यू, प्रमुख अतिथिज्यू, दिदीहरू, दाईहरू, साथीहरू, मलाई चाहिँ यो हाम्रो विदुषी दिदी किरण आचार्य र शिखा बुक्सको यो सहकार्य एकदमै फापेको छ है। म चाहिँ यो के भन्छ खादा लाउन पाएको छु, मञ्चमा बस्न पाएको छु, आफ्नो कुरा फलाक्न पाएको छु होइन। दिवा भोजनको समेत व्यवस्था गर्नुभएको छ राधेश्याम भाइले, त्यो पनि यो एउटा सुखद एउटा अवस्था छ। म आफूलाई एकदम भाग्यशाली मान्छु यस मामिलामा। दिदीको चाहिँ 5वटा किताब, 6वटा किताब चाहिँ मैले यो छैटौँ किताब अहिले मैले बिर्सिसकेँ, दिदीलाई चाहिँ सम्झना छ है।
छवटा।
अनि यो सहकार्य कस्तो हुन्छ भने लेखकहरूसँगको सहकार्य चाहिँ एउटा लेखकसँग एकचोटिभन्दा डबल काम गर्न सक्दिनँ म, प्रायः मेरो सम्बन्ध त्यति नै टुङ्गिन्छ। दिदीसँग चाहिँ कार्यक्रममा प्रुफ बिग्रियो अथवा यो पात्रको नाम यताउता भयो भन्ने होइन, त्यस्ता गुनासोहरू आइरहेको हुन्छ, कमेन्टहरू आइरहेको हुन्छ। तर दिदीले त्यसले त्यो बावजुद पनि मलाई नै सुम्पिरहनु भएको छ होइन। त्यो चाहिँ एउटा मेरो लागि एकदमै सुखद पक्ष हो। छैटौँ किताब अहिल्या मैले हेरेको छु दिदीको। अब हेर्न त के हेर्ने, मैले खालि एउटा सामान्य एउटा पाठकको रूपमा यसो आफ्नो सामान्य ट्रिटमेन्ट गरेँ होला, त्यसमा मेरो त्यस्तो विशेषज्ञता केही पनि छैन। दिदीको अगाडि म कोही पनि होइन। र दिदीको यस्तो शीघ्र लेखन छ यो उमेर, अब दिदी रिटायरमेन्ट लाइफ रिटायर लाइफ बिताइरहनु भएको छ। यो लाइफमा पनि दिदीले एउटा उपन्यास दिनुहुन्छ अनि अर्को उपन्यास तयार भइसक्यो भाइ कहिले पठाउँ भन्नुहुन्छ होइन। अनि मैले चाहिँ रोकिदिरहेको हुन्छु दिदीलाई। अनि मैले चाहिँ खास गरेर दिदीको यो जरत्कारु पहिलो उपन्यास पढेपछि चाहिँ दिदीलाई चाहिँ मैले एकदमै त्यो सिलेक्टिभ बनाइदिएको छु।
दिदीले बिचबिचमा मलाई सामाजिक उपन्यास के शैक्षिक उपन्यास भनेर फेरि पढाउनुहुन्छ होइन। दिदी यो चाहिँ मलाई नल्याउनुहोस् अहिले, यसमा तपाईँ फेरि काम गर्नुहोस्, मलाई चाहिँ तपाईँले जुन पौराणिक उपन्यास, मिथकीय उपन्यास, हाम्रो पूर्वीय एउटा परम्पराको उपन्यास जे लेखिरहनु भएको छ त्यो मात्रै पठाउनुहोस् भनेर मैले यो चाहिँ गजब छ भनिदिन्छु म होइन, त्यस्तो पठाएपछि चाहिँ गजब छ भनिदिन्छु। अनि दिदीले त्यसमा विश्वास गर्नुभएको छ र ब्याक टु ब्याक अब तिनवटा उपन्यास होइन, पौराणिक उपन्यास, मिथकीय उपन्यास आइरहेको छ। दिदीलाई धेरै धेरै बधाई छ। अब यो मैले सुरुमा त मैले नै राम्रो भनिदिइरहेको छु होइन, तर त्यो अनुमोदन भइरहेछ आज यो साहित्यिक पत्रकार सङ्घले तेस्रो पटक ब्यानरमा होइन कार्यक्रम भइरहेको छ। अब हाम्रो प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की एउटा अथक पाठक लाग्यो मलाई होइन, उहाँ जस्तो महान पाठक मैले भेटेको छैन। उहाँलाई कथा सबै कण्ठ हुने होइन, सबै कथा चाहिँ एकदमै कण्ठस्थ हुने र यति राम्रो स्टोरी टेलिङ उहाँको छ होइन, मलाई चाहिँ सुनिरहँ सुनिरहँ जस्तो भएको छ।
ल बधाई।
मैले 3 चोटि 4 चोटि सुनेँ उहाँको होइन, त्यो जहिले पनि उस्तै छ धारा प्रवाह। यस्तो यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ। अहिले हाम्रो मित्र ज्ञानुजीले पनि एकदमै राम्रो समीक्षा गर्नुभयो। किताबको बारेमा मैले भन्ने कुरा केही छैन, मैले त फिडब्याक होइन लिने मात्रै हुन्छ। यो चाहिँ अब अहिल्याको बारेमा चाहिँ अलिकति चाहिँ दिदीले नभनेको कुरा अलिकति भनिदिउँ जस्तो लाग्यो मलाई, किनभने दिदीले पहिला यसलाई गौतम भनेर पठाउनु भएको थियो, पहिला गौतम भनेर पठाउनु भएको थियो, अनि पछि फोनमा अब गौतम अहिल्या भनेर भन्नुभयो होइन। अनि मलाई चाहिँ के लाग्यो भने अब गौतमभन्दा धेरै अहिले समाजमा अलिकति उहाँको कथा अलिकति धेरै नै धेरै मान्छेलाई अलिकति जिज्ञासा होला भनेर मैले चाहिँ अहिल्या राखौँ भनेर प्रस्ताव गरेको हो होइन। त्यसमा मेरो अर्घेलाई पनि देखिन सक्छ, किनभने उहाँले त गौतम भनेर लेख्नु भएको हो यो उपन्यास होइन। तर के छ भने एउटा समानान्तर कथा छ अलिकति, अहिल्याको मुख्य कथा त अहिल्याकै हो हुन चाहिँ, सुरु पनि अहिल्याबाट भएको छ, यसको समापन पनि अहिल्याबाटै भएको छ। र चाहिँ अहिल्या भनेको चाहिँ अब यो संस्कृत शब्द रहेछ होइन। अनि दिदीले मलाई अहिल्या राख्ने कि त्यो ह्रस्व इकार राख्ने कि अहल्या मात्रै राख्ने भनेर पनि एकदम परामर्श गर्नुभएको थियो। अहल्या भन्दाखेरि यहाँ बिग्रियो भनिदिन्छन् फेरि यहाँ होइन, यहाँ त अति जान्ने सुन्नेहरू छ नि त नेपालमा, अजासहरूको एकदम बिबिकी छ होइन, तलदेखि माथिसम्म जताततै, त्यही भएर अहिल्या राखेको। र अहिल्या चाहिँ संस्कृत शब्द रहेछ। त्यो शब्दको अर्थ चाहिँ के हो भने सृष्टिको सबैभन्दा सुन्दरी होइन, खोटरहित एउटा चाहिँ, किनभने यो त चतुर्मुखी ब्रह्माजीको मानस पुत्री होइन अहिल्या। र यो हाम्रो रविन्द्रनाथ टैगोरले चाहिँ अहिल्याको अर्थ चाहिँ त्यो बन्जर भूमि होइन, त्यो बन्जर भूमिलाई चाहिँ रामले उर्वर बनाइदिएको एउटा चाहिँ त्यो खालको कोट चाहिँ मैले पढेको थिएँ। र जहिले पनि दिदीको चाहिँ उपन्यासहरू रचनाहरू पढ्दाखेरि चाहिँ आफूलाई चाहिँ केही न केही ज्ञान पाइरहेको जस्तो, हरेक पानामा हरेक अनुच्छेदमा ज्ञान पाइरहेको एकदमै। दिदीको फेरि असाध्यै बौद्धिक तरिकाबाट लेख्नुहुन्छ होइन। त्यति अब हाम्रो साहित्यमा चाहिँ उपन्यास भन्ने बित्तिकै सामान्य वर्णन गर्ने सामान्य संवादहरू राखेर होइन एउटा के कथाको ट्रिटमेन्टले उपन्यास बनाइदिएको हुन्छ कि। उहाँको चाहिँ हरेक त्यो अनुच्छेद हरेक चाहिँ अध्यायलाई चाहिँ उहाँले असाध्यै मिहिनेतपूर्वक लेख्नुहुन्छ। अनि उहाँलाई दिदीलाई चाहिँ पहिला पहिला मैले चाहिँ त्यो एक सर हेरेर फेरि पठाइदिन्थेँ दिदीले, अनि दिदीले फेरि अर्कै बनाइसक्नु भएको थियो। मलाई चाहिँ दोहोरो तेहोरो काम परिरहेको हुन्थ्यो, कहिलेकाहीँ म रिसाउँथेँ पनि, दिदी यस्तो काम त गर्न सकिँदैन, एकचोटि गर्ने हो काम होइन, मलाई त मेरो समय छैन मुख्य कुरो भनेर भन्थेँ। अनि यसपालि चाहिँ अब अलिकति प्रुफ मिस्टेक भयो भनेर हाम्रो गोविन्द मानसिंह सरले भन्नुभयो। अब त्यो चाहिँ मैले दिदीलाई पनि पठाइनँ कि यसबाट, किनभने अलिकति बाटो भएँ म पनि अलिकति चलाक हुन खोजेँ होइन, अलिकति त्यो त्यसमा पनि अब त्यसका पनि राम्रो नराम्रो दुइटै पक्ष छन् होइन। फेरि यो ह्रस्व दीर्घ अब यो सामान्य यो हिज्जेमा चाहिँ हाम्रो नेपाली किताबमा प्रायः यस्तो आइरहन्छ र 100% भनेर चाहिँ केही कहिले पनि हुँदैन। यो चाहिँ नजिक नजिक पुग्नेसम्म कोसिस गर्नुपर्छ, गरिएको छ। र अब मैले यहाँ धेरै भन्ने कुरा त खासै केही पनि छैन। दिदीलाई मेरो शुभकामना छ, बधाई छ। फेरि पताउनु भयो भने फेरि म एकदमै तयार हुन्छु दिदीको निम्ति, किनभने यो यस्तो सम्पादन यस्तो पढ्ने गर्ने कुरामा चाहिँ एउटा फाइदा के हुँदो रहेछ भने पछि जुन किताब छापेर आउँदा पढ्ने पाठकहरू हुन्छन्, म चाहिँ पहिले पढ्न पाउँछु है, म चाहिँ एकदम सधैँ पाठक भइरहन पाऊँ।
पहिलो पाठक।
पहिलो पाठक त हो कि होइन मलाई थाहा छैन, दिदी पहिलो पाठक दिदी नै हो है, म नै दोस्रो पाठक होला।
पहिलो पाठक म तेस्रो होला।
गोविन्द मानसिंहलाई तेस्रो पाठक होइन, अब दोस्रो पाठक बनाउनुपर्छ भन्ने मेरो एउटा रिस छ र सबैजनालाई म नमन गर्छु। धन्यवाद।
धन्यवाद राजकुमार बनियाज्यू। हामीसँग थोरै शुभकामना मन्तव्य छन्। नरहरि प्रेमी आइपुग्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। अबको क्रममा शुभकामना मन्तव्यका लागि नेपाल स्रष्टा समाजका अध्यक्ष साहित्यकार श्रीओम श्रेष्ठ रोदनज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद यादवजी। सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आजका उपन्यासकार किरण आचार्यज्यू, मञ्चमा आसीन र उपस्थित सम्पूर्ण साहित्य र साहित्य अनुरागीज्यूहरू, सबैभन्दा पहिला म अहिल्या उपन्यास प्रकाशनको लागि र विमोचनको लागि किरण आचार्यजीलाई धेरै धेरै बधाई दिन चाहन्छु र यो उपन्यासले नेपाली साहित्यिक क्षेत्रमा सफलता कायम गर्न सकोस् शुभकामना पनि अर्पण गर्न चाहन्छु। मलाई चाहिँ के लाग्यो, अब उपन्यासभित्र दुईजना विद्वानहरूले मजाले र उपन्यासको अन्तर्वस्तुको बारेमा पनि राजकुमारजीले बताइसक्नु भएको छ। यसले यो पौराणिक उपन्यासहरूको प्रकाशनको बजार कस्तो छ, अब प्रकाशकले थाहा पाउने कुरा होला, बजार कस्तो छ थाहा छैन। एक समय नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री उपन्यासकै हुन्छ भनिन्थ्यो। अब बिक्रीको कुरो पनि अलि यो कस्तो कस्तो छ, कसरी बिक्री हुन्छ भन्ने ठुलो कुरो हुँदो रहेछ। पाठकको हातमा पुगेर बिक्री हुन्छ कि थोक बिक्री गरेर वैदेशिक रोजगारमा गएको मान्छेको हातमा बुझाइदिएर गरिब गुरुवाहरूको हात हातमा पसल पसलमा जसले चाहिँ च्यातिएर पोका पार्थ्यो कि त्यसरी बिक्री हुन्थ्यो। यो ठुलो कुरो छ। त्यति हुँदाहुँदै पनि साहित्यका अन्य विधाको तुलनामा उपन्यास नै अलि बढी बिक्री हुन्छ भन्ने लाग्छ। अरू उपन्यासहरू क्रमिक रूपमा आइरहेका छन् र पौराणिक उपन्यासको अलिअलि अभाव पनि हो। यसको फाइदा चाहिँ के रहेछ भने, जस्तो म पनि यो पौराणिक कथाहरू सुनेको, हेरेको, टेलिभिजनमा हेरेको र सुनेको धेरै छु, पढेको कम छु। तर यो उपन्यास, यस्ता उपन्यासहरू आइदिँदा त्यो एउटा ग्रन्थ, एउटा पौराणिक विषयलाई पनि पढ्न पाउने रहेछ। साहित्यमा पुराणलाई, पुराणका कथाहरूलाई लिएर आउने प्रचलन नयाँ होइन, पहिल्यैदेखि थियो, तर यो प्रचलन भइरहनु आवश्यक छ भन्छु। र यसमा किरण आचार्यजी मात्रै नभइकन उहाँहरू जस्ता अरू पनि हुनुपर्छ जसले हाम्रो पुराण र पौराणिक विषयवस्तुलाई अहिले विषयलाई नै भञ्जन गरेर विसङ्गत बनाइरहेको अवस्थामा यो ढङ्गमा पुस्तकहरू आउनु साहित्यको लागि मात्रै नभइकन त्यो क्षेत्रको लागि पनि उपलब्धिमूलक हुन्छ भन्ने लाग्छ। र अब किरण आचार्यजीको पौराणिक कथा, पौराणिक उपन्यासहरू भटाभट आइरहेको छ र उहाँले एउटा परिचय एउटा स्थापित पनि गर्नुभएको छ पौराणिक उपन्यासकार भनेर। मलाई त के लाग्छ भने यो किसिमको परिचय स्थापित भइसकेपछि अब सधैँ यही परिचयको पछाडि लागिरहनु हुँदैन। लेखकले भनेको आफ्नो क्षमता, आफ्नो हैसियत उपन्यासमै भए तापनि फरक ढङ्गले देखाउनुपर्छ। यो लेख्नै हुँदैन भनेको होइन। यसमा ऊ भइसकेपछि एउटै गोरेटो हिँडिरहनु भनेको लेखकको एउटा टाइप जस्तो देखिन्छ। विषय त त्यही हो, पुराण, इतिहास, अहिले समाजमा देखेको भोगेको कुरो एउटै हो। खालि साहित्यमा त्यो स्रष्टाले कसरी प्रयोग गरेको छ, त्यसमा प्रयोग गरेको भाषा शैली कस्तो छ, प्रस्तुति कस्तो छ, त्यो महत्त्वपूर्ण कुरो हुँदो रहेछ। कतिपय साहित्यिक पुस्तकहरू, कथा भने पनि, उपन्यास भने पनि, निबन्ध भने पनि, लघुकथा भने पनि, जे जे भने पनि एउटै कुरो हामीले देखिरहेको भोगिरहेकै समाजको कुरो आउँछ। तर राम्रो विषयवस्तुको घटनाको त्यो पुस्तक छ भने पनि त्यो भाषा शैलीको कारणले पढ्नै गाह्रो। त्यो एकदम त्यो बर्खा महिनामा पिच नभएको बाटोमा ग्यान्द्राङ्ग मान्द्राङ गर्दै गाडीमा चढेको जस्तो सलल्ल बग्नै सकिँदैन। र केही कस्ता किताबहरू छन् भने अहिले साहित्यमा आइरहेका खास गरी विषय सामान्य छ, तर भाषा यस्तो सजिलो र सरल छ जसलाई बिसाउनै मन लाग्दैन, सरल पढिरहनु मन लाग्नेछ। यो परम्परा आज 20का दशकतिर लेखकहरूले एउटा पुस्तक तयार पारेपछि आफ्नो सर्कलमा पढाउने चलन थियो र अनि केही समय सँगै बसेर छलफल गर्ने चलन थियो अरे। अहिले पछि राम्रो चाहिँ नि के भयो भने सबै लेखकको भाषा राम्रो हुँदैन। लेख्नु कुरो एउटा कुरा हो, भाषामा त्यो शुद्धता, परिमार्जन र त्यो प्रस्तुति हुनु अर्को कला हो भन्छु। सबै लेखकको भाषा राम्रो हुँदैन। धेरै लेखकहरू हुनुहुन्छ, एकदम प्रसिद्ध लेखकहरू हुनुहुन्छ, वाक्य गठन पनि शुद्ध नलेख्ने पनि हुनुहुन्छ, तर स्थापित प्रतिष्ठितहरू हुनुहुन्छ। उहाँलाई भाषा सम्पादकले सहयोग गर्ने गरिएको छ। त्यो परम्पराको विकास भएकै कारणले गर्दा अहिले पछिल्ला एक दुई दशकभन्दा अगाडिदेखि आएका पुस्तकहरू परिमार्जित छन्। भाषा शैलीको कारणले गर्दा अप्ठ्यारो छैन, विषयलाई सजिलोसँग पाठकले पढ्न सक्छ। किरण आचार्यको यो अहिल्या पनि मलाई त्यस्तै अनुभव भयो र यो पुस्तक पढेर मैले एउटा पुराण पढेको जस्तो अनुभूति मलाई भएको छ। म उहाँको निरन्तर स्तरीय लेखन, निरन्तर समाजोपयोगी लेखनको लागि र यो उपन्यास सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्छु श्री श्रेष्ठ रोदनज्यू। यसपछि शुभकामना मन्तव्य व्यक्त गरिदिनुका निम्ति वरिष्ठ समालोचक, नेपाल बाल साहित्य समाजका अध्यक्ष आदरणीय प्रमोद प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्छु।
कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू, आज लोकार्पित पुस्तक अहिल्याका स्रष्टा उपन्यासकार किरण आचार्यज्यू, किरण आचार्यज्यूसँगै उहाँका श्रीमान पनि आउनु भएको छ, आदरणीय प्राध्यापक डाक्टर जनार्दन सर, उपस्थित साहित्यकार साथीहरू, सर्वप्रथम त म तेस्रो उपन्यास अहिल्याका लागि स्रष्टा किरण आचार्यज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु। किरण आचार्यज्यूको छोटो समयमै तिनवटा पौराणिक उपन्यास आउनु नेपाली साहित्यका पाठकहरूका लागि पनि अत्यन्त खुसीको कुरो हो। वास्तवमा अब एउटा पाठकको रूपमा मलाई चाहिँ पौराणिक उपन्यासहरू पढ्न अत्यन्त रुचिकर लाग्छ। हामीले मदन पुरस्कारको इतिहास हेऱ्यौँ भने पनि पौराणिक कथामा आधारित उपन्यासहरूले चाहिँ मदन पुरस्कार पाएको चारवटा पुस्तकले पाइसकेका छन्। तपाईँ हामी सबैलाई थाहा छ, मदनमणि दीक्षितको माधवी होस् अथवा विनोद प्रसाद धितालको योजनगन्धा अथवा राजेश्वर देवकोटाको द्वन्द्वको अवसान होस् अथवा चाहिँ कृष्ण धरावासीको चाहिँ राधा, सबै हाम्रा पौराणिक पात्रहरू र कथाहरूको आधारमा लेखिएका उपन्यासहरू हुन् र तिनले वास्तवमै नेपाली पाठकहरूलाई चाहिँ मोहित बनाएका छन्। यी चारवटै उपन्यासहरू उत्तिकै सशक्त छन्।
तर तीदेखि बाहेक अरू उपन्यास नलेखिएका होइनन्, छन्, केही उपन्यासहरू छन्। तर यस प्रकारको पौराणिक कथामै आधारित भएर निरन्तर श्रृङ्खलाबद्ध उपन्यास लेख्ने व्यक्तिको रूपमा भने मलाई लाग्छ किरण आचार्यज्यू मात्रै देखिनु भएको छ। किनभने मदनमणि माड साहबले पनि त्यसपछि उपन्यासहरू लेख्नु भएको छ, तर त्यसरी माधवीको जस्तै कथाको आधारमा नभएर अलिक फरक ढङ्गले मनोवादको रूपमा मेरी निलिमाहरू जस्ता किताबहरू आएका छन्, अरू उपन्यासहरू आएका छन्। तर उहाँको चाहिँ एकाग्रता जुन एक प्रकारले हिन्दू धर्म संस्कृति भनौँ अथवा या सनातन धर्म संस्कृति, अहिले यो सनातन र हिन्दूमा पनि निकै ठुलो विवादका कुराहरू आइरहेछन्, त्यसकारण म त्यो विवादका पक्षमा जान्न। र हाम्रो सनातन अथवा चाहिँ हिन्दू संस्कृतिका ग्रन्थहरूका बारेमा पुनर्व्याख्याहरू जसरी भइरहेका छन्, ती पुनर्व्याख्याहरूले चाहिँ वास्तवमा सबै विद्वानहरूले त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत हित अनुकूल, जातिको हित अनुकूल अथवा वर्गको हित अनुकूल व्याख्या गर्ने प्रचलनले गर्दाखेरि चाहिँ धेरै पात्रहरूको बारेमा, धेरै कथाहरूको बारेमा चाहिँ विवादका कुराहरू र चाहिँ आइरहेका छन्। र साँच्चै भनौँ भने धेरैले त त्यो कथा यथार्थमा नपढिकनै चाहिँ टिप्पणी गर्ने र चाहिँ त्यसको बारेमा आफ्ना चाहिँ धारणाहरू बनाउने कामहरू भइरहेका छन्। त्यस्ता पात्रहरू पनि म पनि एउटा स्वयं हो, किनभने हामी सबैले सबै धार्मिक ग्रन्थहरू पढेका छैनौँ, हामीले केही पात्रहरू सुनेका छौँ। उहाँले लेख्नुभएको पहिलो उपन्यास जरत्कारुको त हामीले नाम पनि सुनेका थिएनौँ। वास्तवमा जरत्कारु भन्ने पात्र चाहिँ हाम्रो पौराणिक कतै छ भन्ने कुरो मैले त सुनेको थिइनँ, उहाँकै उपन्यास पढेर मैले त्यो थाहा पाएँ। त्यसमा पनि श्रीमानको नाम पनि जरत्कारु र श्रीमतीको नाम पनि जरत्कारु रहेछ। बडा अचम्म त्यो कथाहरू पढ्दै जाँदा त्यसरी आउँछ। त्यसपछि उहाँको परशुराम आयो, अहिले आयो। उहाँको उपन्यासमा पात्रको चयन हेर्नु मलाई लाग्छ त्यो दृष्टिले पनि हेर्नुपर्छ। उहाँले कस्ता पात्रहरूलाई चाहिँ औपन्यासिक पात्रको रूपमा लिएर आएर त्यसलाई चाहिँ कथाको रूपमा उपन्यासको संरचनामा ल्याउनु भएको छ भनेको पात्रहरूको चयनको एउटा सिलसिला हेर्नुपर्छ। उपेक्षित, शोषित अथवा चाहिँ अलिक फरक चरित्र भएका पात्रहरूलाई चाहिँ उहाँले ल्याउनु भएको छ। जस्तो जरत्कारुमा चाहिँ लैङ्गिकताका प्रसङ्गहरू आउँछन्, त्यो त्यति बेलाको कथा त हो, तर त्यो कथालाई अहिलेको समयसँग जोडेर हेर्दाखेरि हामीले चाहिँ अहिलेको लैङ्गिक विविधता र त्यसको उपचारका समस्याहरू त्यति बेला पनि रहेछ भन्ने कुरो चाहिँ जरत्कारु पढेपछि हामीलाई प्रश्न हुन्छ। परशुरामको कथा तपाईँ हामी सबैले पढेका छौँ, धेरैले पढिसकेका छौँ। परशुरामलाई हामीले खालि एउटा क्षेत्रीय योद्धाको रूपमा मात्रै हेरेका थियौँ, तर परशुराम उपन्यास पढिसकेपछि उनका अन्य छोपिएका पाठाहरू पनि त्यहाँ आएका छन्। उनी कति विद्वान थिए, उनको आमासँगको सम्बन्ध, पितासँगको सम्बन्ध, भाइहरूको सम्बन्ध, र त्योभन्दा पनि बढी उनले क्षेत्रीयहरूमाथि जब सत्ताले दमन गर्यो, त्यो दमनको प्रतिकार गर्न ऊ कसरी उत्रियो भन्ने कुरो चाहिँ परशुरामको मूल कथावस्तु हो जस्तो लाग्छ। र मैले योभन्दा अगाडि परशुरामकै बारेमा बोल्दा यहाँ भनेको थिएँ, त्यो सिचुएसन त्यति बेलाको त्यो कथा पढ्दा मलाई चाहिँ अहिलेको नेपालको याद आउँछ, झलझली याद आउँछ। मैले जरत्कारु र परशुराम दुइटै पुस्तकमा मैले भूमिका लेख्ने अवसर पाएको छु, मैले त्यसमा लेखेको पनि छु। ठ्याक्कै अहिले 62-63को आन्दोलन पछाडि हामी कहाँ जुन अवस्था छ, जातिगत रूपमा हामीको विभेद देखाउने चलन, एकले अर्कोलाई हामी चाहिँ उत्पीडित, हामी ऊ भन्ने र एकले अर्को जातिप्रति चाहिँ नकारात्मक सोच राख्ने र त्यसै किसिमका भावनाहरू प्रकट गरिरहने अहिले पनि तपाईँ हामी फेसबुकमा हेऱ्यौँ भने प्रशस्त देखिन्छ। त्यो वास्तवमा त्यसले राम्रो सङ्केत चाहिँ गरेको छैन। म आफू चाहिँ एउटा स्रष्टाको रूपमा अथवा चाहिँ एउटा समाजको चाहिँ एउटा नागरिकको रूपमा हेर्दा चाहिँ मलाई त के लाग्छ भने हामी अत्यन्त नकारात्मक, हामी अत्यन्त आक्रामक र हामी अत्यन्त चाहिँ क्षुद्रतातिर चाहिँ लागिरहेका चाहिँ छौँ कि जस्तो मलाई चाहिँ अनुभव भइरहेको छ। र त्यसले चाहिँ अपरोक्ष रूपमा जुन सङ्केत गरेको छ त्यो चाहिँ डरलाग्दो छ। र त्यो डरलाग्दो स्थितिको भर्खरै प्रकटीकरण हाम्रो छिमेकी देश बङ्गलादेशमा भइसकेको छ र त्यसको राप हामीतिर पनि सल्किन्छ कि भन्ने डर पनि छ एकातिर। किनभने तपाईँ हामी सबैलाई एक प्रकारको त्यसलाई डर खुसी दुइटैको एउटा मिस, किनभने त्यसले ल्याउने भयावह स्थिति पनि छ। फेरि त्यसले हाम्रो सामान्य अवस्था रहँदैन, हामी रहन्छौँ रहँदैनौँ भन्ने कुरो होइन। किनभने हामीले एउटा द्वन्द्व अथवा एउटा युद्ध पछाडि जुन सिचुएसन, जुन अवस्था चाहिँ देशमा आउनु पर्थ्यो, त्यो अवस्था, त्यो रूपमा नआउँदाखेरि फेरि कसरी देश चाहिँ रक्तपातपूर्ण स्थितिमा जान्छ? किनभने प्रजातन्त्र लोकतन्त्र मात्रै सबै कुरो त होइन रहेछ नि त, होइन? चार पटक चुनावमा जितेको सत्ता पनि दुई दिनको आन्दोलनले ढल्दो रहेछ नि भन्ने कुरो त सामान्य रूपमा हामीले देख्यौँ होला। त्यसको पछाडिका खेलका कुराहरू अहिले आइरहेछन्, होइन? कुन कुन देशको संलग्नता छ, कुन कुन विदेशी एजेन्टको साथ ती आउँछन्, त्यो स्वाभाविक हो। हामी कहाँ पनि कथाहरू हामी कहाँ पनि त्यो कथाहरू आइरहेका छन्, चाहे 46 सालको कुरा होस् अथवा चाहिँ तपाईँको 62-63कै कुराहरू, होइन? त्यसकारण चाहिँ त्यस्तो सङ्केत चाहिँ उहाँका चाहिँ पछिल्लो योभन्दा अगाडिको उपन्यासहरूले दिएको छ। अब अहिल्याको बारेमा मैले पढाएको छैन, त्यसकारण म यसबारेमा भन्दिनँ। तर अहिल्या पनि एउटा चाहिँ पीडित पात्र त हुन् नि, कसैको श्रीमानको श्रापबाट ढुङ्गा भएको त्यस्तो पात्रलाई उहाँले उपन्यासको रूपमा ल्याउनु भएको छ, त्यो आफैमा महत्त्वपूर्ण छ। त्यसकारण अब उहाँको जुन औपन्यासिक यात्रा छ त्यो अत्यन्त सुन्दर रूपमा अगाडि बढिरहेको छ। एक प्रकारले म उहाँको उपन्यासको पाठक म मात्रै होइन, मेरो श्रीमती पनि अत्यन्त पाठक हो। मेरो श्रीमतीले चाहिँ उहाँको उपन्यास पढिसकेपछि त्यो फेसबुकमा लेखिहाल्छ, म चाहिँ प्रायः लेख्दिनँ, उनी चाहिँ लेखिहाल्छिन्। उनी म्याथको टिचर हो, त्यस कारण उनको नेपाली चाहिँ शुद्ध हुँदैन, तर भावना चाहिँ विचार चाहिँ व्यक्त गर्छिन् उनी, होइन? त्यसकारण उहाँलाई म फेरि पनि एकपटक हार्दिक बधाई ज्ञापन गर्छु र उहाँको यो औपन्यासिक यात्रा अनवरत चलिरहोस् र हामीले पाठकको रूपमा उहाँलाई चाहिँ पढ्न पाइरहौँ भन्ने शुभकामनाका साथ आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु आदरणीय प्रबोध प्रधानज्यू। हामी अन्त अन्तमा आइसक्यौँ र यति बेला यो अहिल्याका प्रकाशकका तर्फबाट म शिखा बुक्सका श्री पुष्पराज पौडेलज्यूलाई छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद यादव सर। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विद्वान वक्ताहरू, उपस्थित सम्पूर्ण आदरणीय मनहरू, म त यहीँ आएपछि मात्रै माइक पाउने भन्ने जानकारी पाएँ, पूर्व तयारी छैन। म त काम गर्ने मान्छे र यो भाषण गर्नु पनि जानेको छैन र यहाँहरूले अगाडि उपस्थित हुन पाउँदाखेरि भाग्यमानी ठानेको छु। र राजकुमार सरले अघि भने जस्तै किरण दिदीसँगको सहकार्य निरन्तर हुनेछ, रहनेछ र दिदीलाई अझै पनि सबैले जे जे भने पनि म चाहिँ पौराणिक कथामै दिदी कलम चलाउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु, किनकि अहिल्याको पोस्टर हामीले कभर सार्वजनिक गरेपछि नै हामीलाई उत्साही बनाएको छ है। हामी विमोचनमा छौँ, विमोचनभन्दा अगाडि नै प्रतिक्रियाहरू आइसकेका छन् र ज्ञानु म्यामले भने जस्तै अहिल्याको विषयमा अलिक थोरै भयो भन्ने कुरा चाहिँ आएको छ, हामी स्वीकार्नुपर्छ। अब के भने खोज्दै जाँदाखेरि दिदीले यति मिहिनेत गर्नुभएको छ, त्यो कुरा भिनाजुलाई थाहा छ, त्यसपछि राजकुमार सरलाई मलाई थाहा छ होइन। अब दिदीले सक्ने नसक्ने कुरालाई अब बाटोमुनि गएर खोजेर अथवा खोलामुनिबाट खोलापारीबाट ल्याउने अवस्था थिएन। यहाँहरूको जिज्ञासालाई ज्ञानु म्यामले मञ्चबाट भन्नुभयो, धेरैजनाले मलाई फेसबुकमा प्रतिक्रिया दिनुभएको छ, त्यो दिदीलेलाई पनि मैले पुर्याइसकेको छु। हामी प्रयासरत रहनेछौँ र यहाँहरूको सद्भाव साथ माया सधैँभरि किरण दिदीलाई र शिखा बुक्सलाई हुनेछ भन्दै सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पुष्पराज पौडेलज्यू। यसपछि प्रमुख अतिथिको मन्तव्यभन्दा अघि नरहरि प्रेमीज्यूलाई म एउटा गीत प्रस्तुतिका लागि अनुरोध गर्छु।
फसे फसे तपाईँ हामी अनि उनीहरू फसे फसे अहिल्या सित इन्द्र गइकिन, फसे अहिल्या सित इन्द्र गइकिन, तलाई मालुम छ कि यो कुरा मना, तलाई मालुम छ कि यो कुरा मना। उति बेला फसे इन्द्र अब हाम्रो पालो, त्यति बेला फसे इन्द्र अब हाम्रो पालो, अहिल्याको सुगन्धले बनाओस् गोठालो, अहिल्याको सुगन्धले बनाउने छ गोठालो। वास्तवमा मलाई थाहा छैन, अघि हाम्रो सरले भन्नुभयो हामी नबुझी नबुझी भन्छौँ, तर नबुझी भन्दाको मजा बुझ्नेलाई के थाहा। त्यसकारण पक्कै पनि कहिलेकाहीँ विश्वासमा मजा हुन्छ। मलाई विश्वास छ अहिले यति राम्रो उपन्यास छ र त्यो उपन्यासको सुगन्ध राम्रा कुराहरूले हामीलाई आकर्षित बनाएर गोठालो बनाउनेछ। त्यो सुन्न, पढ्न, पढाउन, अरूलाई पनि सुनाउन बाध्यकारी बनाउनेछ भन्ने मैले शुभेच्छा शुभकामना यहाँलाई अर्पण गर्दै, फुलैसरी फुल्न पाऊँ, दिलै खोली नाच्न पाऊँ, उहाँको सम्मानमा उहाँ जस्तै हुन पाऊँ भन्ने कुरा। फुलैसरी फुल्न पाऊँ, दिलै खोली नाच्न पाऊँ, फुलैसरी फुल्न पाऊँ, दिलै खोली नाच्न पाऊँ, उपकार गरी गरी सधैँ बाँच्न पाऊँ, उपकार गरी गरी सधैँ बाँच्न पाऊँ। मानवता भन्दा ठुलो धर्म केही छैन, सेवा भन्दा माथि कुनै कर्म पनि छैन, सेवा भन्दा माथि कुनै कर्म पनि छैन। फुलैसरी फुल्न पाऊँ, दिलै खोली नाच्न पाऊँ, उपकार गरी गरी सधैँ बाँच्न पाऊँ, ओ उपकार गरी गरी सधैँ बाँच्न पाऊँ। Thank you. हामी सबैलाई भोक लागेको छ, फेरि पनि शुभकामना र धन्यवाद दिँदै उपस्थित गण्यमान्यलाई नमस्कार गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नगरी प्रेमीज्यू। बाँसुरीको धुन झैँ बजाउन पाए हुन्थ्यो जिन्दगी, बाँसुरीको धुन झैँ बजाउन पाए हुन्थ्यो जिन्दगी, मादलको तालमा झैँ नचाउन पाए हुन्थ्यो जिन्दगी। भरोसा पटक्कै छैन र त यस्तो लाग्छ मलाई, भरोसा पटक्कै छैन र त यस्तो लाग्छ मलाई, सपना सरी आँखामा सजाउन पाए हुन्थ्यो जिन्दगी, सपना सरी आँखामा सजाउन पाए हुन्थ्यो जिन्दगी। हामी अहिल्या उपन्यासको यो लोकार्पण समारोहको करिब करिब अन्तमा छौँ। यति बेला आजको यस समारोहका प्रमुख अतिथि सुदूरपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति तथा काठमाडौँ युनिभर्सिटीका रिसर्च डिपार्टमेन्टका प्रमुख, आजको यस समारोहका प्रमुख अतिथि प्राध्यापक डाक्टर जयराज अवस्थीज्यूलाई म आफ्नो प्रमुख अतिथि मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। सभाध्यक्षज्यू अनि यहाँ उपस्थित सम्पूर्ण विद्वान विदुषीहरू र म्याडम स्रष्टा म्याडम आचार्य। पहिला सानो करेक्सन गरौँ, म काठमाडौँ विश्वविद्यालयमा रिसर्च कमिटीको मेम्बर मात्र हो, अध्यक्ष चाहिँ डिन हुन्छ। धन्यवाद। अब यो अचम्मको संजोग हो आज। अध्यक्षज्यूले मलाई टेलिफोन गर्दाखेरि म अन्कनाएँ, किनकि म श्रोता हुनु मन पराउने मान्छे, अतिथि त्यसमा नि प्रमुख अतिथि, त्यो एकदम मलाई अनौठो चिज हुने, म भागी हिँड्ने मान्छे। र त्यसमा पनि अब म्याडमसँग हाम्रो उहाँको बहुआयामिक भनौँ न जुन विद्वता छ त्यसमा धेरै पाटाहरू छन्। ती पाटाहरू यहाँ खोल्न धेरै समय लाग्ला, उहाँ सरले भनिसक्नु भोक लाग्यो भनेर। म धन्यवाद दिन्छु यो यत्र विद्वानहरूको अगाडि मैले आफूलाई उपस्थित हुन पाएँ। म्याडम आचार्य को सँगको पहिलो मेरो चाहिँ चिनजान टेलिफोनबाट भएको। उहाँ चाहिँ हाम्रो अङ्ग्रेजी भाषा शिक्षक सङ्घको बाँके अध्यक्ष हुनुहुँदो रहेछ। म त्यसको फाउन्डरको नाताले हामीले अङ्ग्रेजी टिचरको एउटा भनौँ न परिवारमा गाँसिने अवसर पाएका हौँ। टेलिफोनमा कुरा हुन्थ्यो तर भेट कहिले भएको थिएन। अनि दोस्रो सन्दर्भ उहाँ भनौँ न एउटा अङ्ग्रेजी टिचरको रूपमा भइसकेपछि पछि मैले उहाँलाई हेड टिचरको रूपमा संवाद गर्ने अवसर पाएँ। उहाँलाई एउटा सानो समस्या परेको थियो अनि त्यसपछि मलाई के लाग्यो भने उहाँसँग हाम्रो अर्को नाता पनि रहेछ। उहाँ सुदूरपश्चिमको चेली, माइतीको नाताले गर्दा हामी दुईजना अवस्थीहरू मिलेर सानो गर्ज टार्यौँ हामीले र त्यसले गर्दाखेरि दोस्रो एउटा भनौँ न नजिक बनाउने समय मिल्यो। र तेस्रो उहाँ चाहिँ आफ्नो सुपुत्र डाक्टर साहब र बुहारी ल्याएर म कहीँ आउनुभयो र त्यो बेला चाहिँ साक्षात्कार भेट गर्ने अवसर मिल्यो। र चौथो यो नयाँ रूप हो, पर्टिकुलरली अब यो पौराणिक, हुन त म अङ्ग्रेजी भाषा र साहित्यको विद्यार्थी हुँ, नेपालीमा मैले कलम चलाउन सकेको छैन। मैले कहिले कहिले के भन्थेँ भन्दाखेरि यसरी स्रष्टा हुनु र रिटायर भइसकेपछि म चाहिँ कक्षा कोठा गएर पढाउने, म्याडम चाहिँ कलम समातेर लेख्ने, यो संयोग कहाँनिर मिल्यो भन्दाखेरि मैले मेरो विद्यार्थी डाक्टर गोविन्दराज भट्टराईजीलाई एकपल्ट उहाँलाई भेट्न पठाएँ। अनि गोविन्दजीले भन्नुहुन्छ, सर मेरो त यो महिनामा दुईवटा किताब निस्किन्छ भन्नुहुन्छ। बाबा यो मसिन हो कि मान्छे हो?
महिनाको एउटा दुईटा किताब लेख्नु भनेको यो चाहिँ अद्वितीय चाहिँ स्रष्टाको काम हो। र म्याडमको पनि अब यो भनौँ पौराणिक जुन लेखन चलिरहेछ, यसले मलाई फेरि अर्को समस्या पारेको छ। त्यो के भने म चाहिँ अहिले मेरा विद्यार्थीहरूलाई इङ्ग्लिसमा पिएचडी गर्दाखेरि पूर्वीय साहित्य, पूर्वीय संस्कृति र पूर्वीय दर्शन त्यहाँ हाल्नुपर्छ भनेर चाहिँ धेरै अध्ययनतिर आफू पनि गर्ने र अरूलाई पनि गराउने त्यो पक्षतिर लाग्यो हुनाले यो धेरै गाह्रो कुरा छ। मैले एकजना पिएचडी स्टुडेन्टलाई चाहिँ एपिस्टेमोलोजी, एक्जियोलोजी र अन्टोलोजी, हामी पश्चिमबाट यी तिनवटा शब्द लिएर आयौँ। हाम्रो गीतामा के छ खोजौँ त बाबु भन्यौँ र दिनभरि रातभरि त्यो गीता पढेर यो श्लोकमा चाहिँ आयो एपिस्टेमोलोजी, यसमा अन्टोलोजी आयो, यसमा एक्जियोलोजी आयो भनेर त्यहाँ खोज्दै जाँदाखेरि अहिले हामीले के गर्न थाल्यौँ भने पर्टिकुलरली काठमाडौँ युनिभर्सिटीमा जति पनि रिसर्च भइरहेछ हामीले पूर्वीय दर्शनलाई त्यहाँ राख्नुपर्छ भन्दाखेरि हामीलाई कति गाह्रो भएको छ भने कसरी पत्ता लगाउने त? हाम्रो अथाह ग्रन्थहरू छन्, त्यसलाई अध्ययन गर्न हामी उमेरले पनि भ्याउँदैनौँ। त्यसले गर्दाखेरि यो हामीले पहिले नगरेको एक। दोस्रो, हाम्रो स्रष्टाहरूले पाश्चात्य पश्चिमाहरूलाई चाहिँ अङ्ग्रेजीमा लेखेर नदिएको हुनाले पनि उनीहरू अग्रणी पङ्क्तिमा आए, हामी पाश्चात्य पछाडिको पङ्क्तिमा परिरहेछौँ। यो एकपल्ट मलाई एकजना अमेरिकन प्रोफेसरले भन्नुभयो, तिम्रो चाहिँ नेपाली डिपार्टमेन्टमा रिसर्च के हुन्छ, हामीले त केही पढ्नै पाउँदैनौँ, किनकि हामीले नेपालीमै लेख्नुपर्छ या त्यसलाई लेखेकोलाई ट्रान्सलेसन गर्ने मान्छे कोही पनि फेला पार्दैन। त्यसैले गर्दा हामीले अरूलाई पढाउन सकेनौँ। सायद अब केही अर्थमा बल्लभमणि दाहाल सरले गर्नुभयो, सुभद्रा दिदीले गर्नुभयो, या चुडामणि सरले गर्नुभयो, या यस्तै माधव पोखरेलजीले गर्नुभयो, केदार आचार्यजीले गर्नुभयो भनेपछि केही स्रष्टाहरूले अङ्ग्रेजीमा लेखेर पाश्चात्यहरूलाई पनि यो है हाम्रो भन्ने कुरा गरिदिनु भयो। त्यसले गर्दा पाश्चात्य साहित्यका लेखकहरू पनि र स्रष्टाहरू पनि पूर्वीय दर्शनका भोका छन्। केही अर्थमा इन्डियन साहित्यकारहरूले त्यसको परिपूर्ति गरेको म देख्छु, तर हाम्रोमा हाम्रो तर्फबाट अझै पनि मलाई लाग्छ सम्पादन गर्ने, ट्रान्सलेसन गर्ने यी कुराहरूको चाहिँ अझै र रिसर्च गर्ने अझै धेरै ठुलो पाटो छ। म्याडमले ठुलो भनौँ न कष्टकर काम गर्दै हुनुहुन्छ, जुन पौराणिक रूपमा यसरी भनौँ न हाम्रो साहित्यलाई भित्र भएका द्वन्द्वहरूलाई, कन्ट्राडिक्सनहरूलाई यसरी ल्याइदिनु भएको छ, त्यो ठुलो काम भइराखेको छ। अब यो प्रुफ रिडिङ, भाषागत कुराहरूमा मलाई एकजना अमेरिकन प्रोफेसरले भन्नुहुन्थ्यो, मैले किताब लेखेको, मेरै किताब मैले 11 पल्ट प्रुफ रिडिङ गरेँ, पहिले पेजमा 9वटा गल्ती फेला परेपछि। अब त्यो भन्दाखेरि मैले नै मेरो रिसर्च गर्दाखेरि नि मैले आफूले लेखेँ, गोविन्दजीलाई हेर्नुहोस् त भने, अञ्जनालाई भने, सबैले हेरिसकेपछि पछि मैले आफूले हेर्दाखेरि पनि पछि लास्टमा त्यो रिसर्चमा 2 पेज जतिको चाहिँ फेरि प्रुफ रिडिङ आफैले फेला पारेँ। त्यसले यी हुने चिज नै हुन् र यसले एउटा अनुसन्धानको पाटो पनि दिन्छ, कसैले पढेर त्यसको पनि अनुसन्धान गर्छ नि, त्यो बाटो खोलिदिनुपर्छ। त्यसैले त्यो कुरालाई मैले सामान्य रूपमा लिएको छु। मैले पनि धेरै किताबहरू 50-60वटा सम्पादन गरेँ, मैले गरेको चाहिँ अङ्ग्रेजीमा हो। त्यसले गर्दा यो कठिन काम हो र नेपालगञ्ज जस्तो ठाउँमा एउटा कुरा यहाँले के बुझ्नु भने मेरो जागिर आजभन्दा 50 वर्ष अगाडि नेपालगञ्ज क्याम्प, सुर्खेत क्याम्पस नेपालगञ्ज सल्यानी बगियामा मैले शिक्षण सुरु गरेको हो। त्यहाँ गएपछि अवधि भाषा नबोलिकन कसैले साबुन पनि दिँदैन थियो। त्यहाँका त्यो बेलाका दोकानदारहरूले केही किन्न गयो भनेदेखि अनि उठ्दै नउठ्ने, अब गर्मीले पनि होला, अनि पैसा दियो फिर्ता दिन पनि कुर्नुपर्ने, त्यस्तो एकदम त्यो वातावरणमा जहाँ नेपालीमा लेख्नु भन्ने कुरा न कसैलाई सोधौँ भन्ने त्यहाँ कोही छ, त्यस अवस्थामा पनि यसरी भनौँ न कृतिहरू आउनु भन्ने कुरा मैले अद्वितीय रूपमा पाएको छु। किनकि अवधि नबोलिकन खाना आउँदैन, त्यसले गर्दाखेरि त्यो ठाउँबाट यसरी कृतिहरू निस्कनु यो पनि एउटा आफैमा न्यूनपन हो र एउटा साधुवाद योग्य काम हो। र मैले अब साथीहरू धेरै भोक लाग्यो भन्नुभयो हुनाले मैले के मात्र भन्छु भने म्याडमको यो अभियान अगाडि बढोस् र अर्को जस्तै
दुर्गा आउँदैछ अब।
सरले भन्नुभयो जस्तै मलाई पनि कस्तो लाग्यो भने यो एउटा विधामा आफूले एउटा भनौँ न मा आफूलाई स्थापित गरिसकेपछि अलिकति पाइला चेन्ज पनि गर्नुपर्छ। जस्तै यसलाई सोसाइटीसँग हामीले कसरी भिजाउने, अहिलेको हाम्रो सोसाइटी यति विकृति भइसक्यो कि त्यहाँ भएका द्वन्द्वहरू त्यहाँ भएका चाहिँ व्यभिचारका जुन कुराहरू त्योभन्दा नि हामी धेरै अगाडि बढिसक्यौँ। त्यसले गर्दा हाम्रो समाजको पनि अब सामाजिक उपन्यास पनि त्यससँगै जोडिँदै आयो भनेदेखि मलाई लाग्छ नेपालगञ्जको एउटा नयाँ नेपाल हो त्यो। त्यहाँको सामाजिक कुराहरू पनि आयो भने अरूले पनि त्यसलाई भनौँ न ज्ञान दिन सक्थे। र त्यसपछि कर्णाली पारीको खास गरिकन, किनकि म्याडमको जन्मस्थल कर्णाली पारी भएको हुनाले हाम्रो धेरै सामिप्यता खोला पारी छ। त्यसले गर्दा धेरै संस्कृति हाम्रो कुमाउँ गढवालसँग मिल्छ र धेरै हामी त्यहाँबाट आएका हौँ। मेरै आफ्नै भनौँ न बस्ती वंश कतिउर गढवालबाट 870 वर्ष अगाडि नेपाल छिरेको चाहिँ ताम्रपत्र देखिन्छ। भनेपछि त्यहाँ जाँदाखेरि त्यो त नेपालै हो नि। अब अस्ति एउटा ऋषिले भन्यो कि भारतबाट गण्डकी छुट्टियो भने होइन, हामी त हाम्रो छुट्टिएको गङ्गा नदी त नेपालबाट भन्छौँ कहिले कहिले। यी आफ्ना द्वन्द्व छन्, आफ्ना भावना छन्। त्यसले गर्दाखेरि हाम्रो त्यतातिरको भूमि अझै पनि साहित्य अनि संस्कृति र त्यसैमा पनि अनुसन्धानको लागि एकदम उर्वर भूमि छ। अब छाउपडीका दुई चारवटा कथाहरू ल्याए, अब त्यसले कति भनौँ जनमानसमा पीडा दिएको छ, त्यो पनि एउटा सामाजिक उपन्यासको रूप लिन सक्छ। त्यस्ता धेरै कथाहरू छन्। मैले एकपल्ट मुरारी प्रसाद रेग्मी सर, म यति एकै शब्द एउटा एनेक्डोट मात्रै भन्छु। उहाँ चाहिँ साइकोलोजीको प्रोफेसर, हामी वल्लो पल्लो क्वार्टरमा बस्ने। बिहान 6:19 उहाँको छोराले आएर मलाई चाहिँ ढोकामा टकटक गर्यो। अनि के हो बाबु भने त हाम्रो त आमा त बित्नुभयो, जानुभयो भने त्यति भनेर हिँड्यो। अनि मैले भने अब छिमेकी हुनुहुन्छ, गुरु हुनुहुन्छ, त्यहाँ गएर अनि एकपटक मैले हेर्नु पऱ्यो, भित्र गएर त सर त त्यहाँ एउटा प्रपोजल लेखिराख्नु भएको छ, अनि आमाको लास बाहिर धारामा छ, अनि बहिनी आएको रहेछ, उनले धोइरहेको छ, गुरुजी मस्त लेखिराख्नु भएको छ। अनि त्यसपछि मैले भने सर यो के गरिराख्नुभयो? होइन जयराजी, 8 बजे चाहिँ यहाँ अमेरिकन आउँछ, उसलाई यो नदियो भने त्यो प्रोजेक्ट मैले पाउँदिनँ, त्यो भन्नुभयो। अनि मैले मेरो भतिजालाई दौडाएँ, डाक्टर खोज्छु किनकि घरमा डेथ भएको डेथ सर्टिफिकेट चाहियो, कहीँ पाइएन। त्यसपछि सुषमा आचार्य म्याडमको भाइलाई, उहाँ साइकेट्रिक डक्टर हुनुहुन्थ्यो, उहाँलाई टेलिफोनमा आउनुभयो र डेथ सर्टिफिकेट दिनु, उहाँ लेख्दै हुनुहुन्छ। त्यसपछि भतिजालाई मारवाडी सेवा समितिमा सब वाहन ल्याउनु बोलाएँ। बोलाइसकेपछि जब त्यो सब वाहन आइपुग्यो बल्ल सरको प्रपोजल सक्यो। अनि त्यसपछि त्यो अमेरिकन आयो, लगेर गयो। अनि मैले भने ओहो, यो एउटा पात्र मात्रै हो, तर शिक्षकहरू सबै त्यही हो, हामी सबै शिक्षकहरूको दशा त्यही हो। अनि मैले आफूले लेख्न नसकेर पुरुषोत्तमजीलाई भने, पुरुषोत्तम परीक्षा नियन्त्रण कार्यालयमा लेखा अधिकृत हुनुहुन्थ्यो, उहाँलाई भने यो एउटा चाहिँ मैले एनेक्डोट तपाईँलाई भने, यो रियालिटी हो, एउटा लेखिदिनुहोस् है तपाईँले भनेर भने। त्यसैले हाम्रा यस्ता घटनाहरू धेरै छन् जसलाई हामी समातेर लेख्न सक्छौँ। म्याडमलाई एकदम बधाई दिन्छु र अर्कोपल्ट म श्रोता दीर्घामा बसेर अर्को उपन्यास चाहिँ को यो लेखन सकिएको, यो लोकार्पण भएको सुन्न पाऊँ र प्रकाशक बन्धुले त्यसलाई राम्रोसँग प्रकाशन गरिदिउँ। अझ चित्रहरू पनि अब मैले हेर्दै थिएँ त्यो सान्दर्भिकता कस्तो मिल्छ कि मिल्दैन भनेर, र सम्पादक मित्रज्यूले पनि त्यसलाई हर्क नमानिकन, किनकि सम्पादकहरू रिसाउँछन्, म पनि रिसाउँछु, गाली गर्नुहुन्छ, यस्तो पनि लेख्ने भन्ने हामी मनमा नै रिसाउँछौँ। त्यो नरिसाइकन म्याडमको चाहिँ अर्को उपन्यास पनि सम्पादनमा आओस्। म्याडमलाई शुभकामना छ। सर पनि साँची बस्नु भएको छ, सरको चाहिँ टेवा पछाडिपट्टिबाट हुँदै गरोस् र यहाँहरू सबैलाई म हार्दिक नमन गर्छु, किनकि यो अवसर मलाई दिनुभयो र यहाँहरू सबै मेरो लागि श्रद्धाका पात्र हुनुहुन्छ, मेरो शिरमाथि हुनुहुन्छ।
हार्दिक आभार व्यक्त गर्छु आजको यस महत्त्वपूर्ण समारोहका प्रमुख अतिथि प्राध्यापक डाक्टर जयराज अवस्थीज्यू। यो कार्यक्रमपछि एउटा सामूहिक तस्बिर रहनेछ, हामी लिनेछौँ र भोजन गरेर मात्रै यहाँहरू गइदिनुहुनेछ, सूचना सम्प्रेषण गरेँ। मलाई यो कार्यक्रममा राधेश्याम दाईको फोन आएपछि उठाउँ कि नउठाउँ हुन्छ मलाई कहिलेकाहीँ। निरन्तर त्यो कारण के हो भने कहिलेकाहीँ त म क्लासमा हुन्छु, ल तिमी फर्किने बेलामा यो बाटो भएर आऊ भन्नुहुन्छ, अनि आउँदाखेरि कार्यक्रम हुन्छ र कार्यक्रम उद्घोषण गर्ने म त्यस्तोमा पनि परेको छु। त्यस कारणले मलाई यो अवसर दिनुभयो। अघिल्लो उपन्यासको उद्घोषणको त्यो अवसर पनि मलाई मिलेको थियो। म साहित्यिक पत्रकार सङ्घ र राधेश्याम दाई पनि हार्दिक आभार व्यक्त गर्छु यो अवसरका निम्ति। र किरण आचार्यज्यूलाई यो उपन्यासको सफलताका निम्ति हार्दिक बधाई र शुभकामना दिन्छु। अबको क्रममा यो कार्यक्रमका सभाध्यक्ष, साहित्यिक पत्रकार सङ्घका अध्यक्ष र निरन्तर सक्रिय रहेर उहाँ साहित्यकार, उहाँ साहित्यिक अभियन्ता, सङ्गठक, जे नाउँ दिए पनि हुन्छ राधेश्याम दाईलाई, उहाँलाई आफ्नो सभाध्यक्षीय मन्तव्यका निम्ति अनुरोध गर्छु र सभा समापनका लागि स्मरण गराउँदै म उद्घोषक यादव भट्टराई यो भूमिकाबाट ओझेल पर्छु। नमस्कार।
हार्दिक धन्यवाद यादव भाइ। यादव भट्टराई धेरै संस्थामा हुनुहुन्छ, मलाई लाग्छ 2 दर्जनभन्दा बढीको महासचिवै हुनुहुन्छ र त्यो 2 दर्जन संस्थासँग सम्बन्धितदेखि बाहेक पनि अरू संस्थाको पनि उद्घोषण उहाँकै जिम्मा हो। उद्घोषण, स्वागत, होइन, समीक्षक सबै। र उहाँले कार्यक्रम चलाएपछि रोचक हुन्छ, हाम्रो शिवबाबु कार्कीले चलाएपछि रोचक हुन्छ, यहाँ विवादै छैन। म त्यसको लागि कृतज्ञता व्यक्त गर्छु। आज वास्तवमा फेरि पनि हामीले किरण आचार्यज्यूको तेस्रो उपन्यासमाथि यसरी भेला हुने अवसर पायौँ र यो भेला गर्ने अवसर दिनुभएकोमा म किरण आचार्यज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र खास गरेर आज उहाँलाई बधाई पनि ज्ञापन गर्छु। आज कार्यक्रमका प्रमुख अतिथि हामीले एकदमै नयाँ नेपाली साहित्यमा हाम्रो लागि चाहिँ नयाँ अनुहार हुनुहुन्छ डाक्टर जयराज अस्तीज्यू, जो पूर्व कुलपति सुदूरपश्चिम विश्वविद्यालय कुलपति तथा उपकुलपति, अघि मैले उपकुलपति लेखेको थिएँ, यहाँ सच्याउन लाग्यो क्या मलाई। अनि केयुका रिसर्च डिपार्टमेन्टका सदस्य पनि हुनुहुन्छ। एउटा कुरो चाहिँ के हो भन्दाखेरि केयुसँग हाम्रो धेरै सहकार्यहरू हुनसक्छ। जस्तो यस्ता कृतिहरू निक्लिन्छ, त्यो कृतिहरूको बिब्लियोग्राफी राख्नेसम्मको छैन अवसर, काम कसैले गरिदिएको छैन। नेपाल प्रज्ञा प्रतिष्ठान आफ्नै काममा व्यस्त छ, अनुसन्धान र विभिन्न काममा, र यस्ता कृतिहरूलाई एउटा दराजमा सुरक्षित राख्ने हामीसँग त्यस्तो ऊ पनि छैन। त्यस कारण त्यो क्यू एउटा क्यूमा चाहिँ रिसर्च डिपार्टमेन्टै अलग भएको हुनाले यो खाले काम क्यूले गरिदियो भने धेर चाहिँ होइन। अहिले शिवमजी र हामीहरूले एउटा सहकार्य गर्दैछौँ संस्थाहरूको बिचमा, किनकि हिजो मात्र एउटा कार्यक्रम 2 30 3 2 30 3 गरेर 5वटा कार्यक्रम एउटै समयमा थियो, कता जाने? त्यस कारणले यस्ता कार्यक्रमहरूको समन्वय पनि गरौँ र धेरै सङ्घ संस्थाहरूलाई एउटै थलोमा ल्याइयो भने महत्त्वपूर्ण कार्यक्रम पनि हुनसक्छ भनेर, जस्तो हामीले वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीज्यूको श्रद्धाञ्जली कार्यक्रमहरू संयुक्त रूपमा गरेका थियौँ। 43वटा संस्था एउटै ठाउँमा। एकचोटि देशमा विषम परिस्थिति आउँदा 52वटा संस्थाहरू एउटै थलोमा भएर हामीले चाहिँ हाम्रो अभिव्यक्ति दिएका थियौँ। अहिले कति 63 कि 64 पुग्यो? रोचक घिमिरेज्यूको अभिनन्दन। 80 नाग्यो। 80वटा संस्था एउटै थलोमा आएर अब 3 गते आउने 3 गते रोचक घिमिरेज्यूको चाहिँ अभिनन्दन पनि हुँदैछ। त्यसको संयोजन शिवमजीले नै गरिरहनु भएको छ। यसरी हामी गर्न सक्छौँ। र जस्तो केयुलाई त्यो खाले चाहियो, सहयोग चाहियो भने यहाँको मात्र होइन, विश्वभरिका संस्थाहरूको हामी चाहिँ समन्वय गर्न सक्छौँ। किनभने म आफै पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व अध्यक्ष हो। भारतको पनि हामीले समन्वय गरिरहेका छौँ। त्यस कारणले यस्ता कृतिहरूलाई चाहिँ त्यहाँ चाहिँ जस्तो अहिले साहित्यिक पत्रिकाकै पनि पाउन छोडियो, मैले नै रूपरेखा खोजेको शङ्कर लामिछाने अङ्क पाउँदै पाएको छुइनँ। त्यो कारणले शङ्कर लामिछानेको अहिले जुन ग्रन्थ हामी तयार गर्दैछौँ त्यो रोकिरहेको छ, किन त्यसबाट पनि केही सामग्री आओस् भनेर। र मैले चाहिँ प्रमुख अतिथिज्यूलाई यो पनि एउटा त्यहाँ एजेन्डा राखिदिन आग्रह पनि गर्छु। र अब यो जुन उपन्यास अहिले आएको छ, यसपछि उहाँले दुर्गा लेख्छु भन्नुभएको छ। मैले त दुर्गा मात्रै होइन, सीता पनि लेख्नुहोस् र सबभन्दा पहिला सुवर्णखा पनि लेख्नुहोस्। सुवर्णखाको चाहिँ जुन नाक काटिएपछि त्यसको एउटा इतिहास रहेछ, म त्यो सबै इतिहास अहिले जान्न। तर अहिले मुस्लिमहरूले जुन महिलाहरूले त्यो बुर्का लाउनुहुन्छ, अहिल्याले पनि यसरी सुवर्णखाले पनि त्यो नाक काटेपछि त्यो बुर्का लाउनु भएको थियो र त्यही श्रृङ्खला त्यही चाहिँ ऊ चाहिँ अहिले मुस्लिममा गएको भन्ने पनि छ। किनकि जुन शिवलिङ्ग त्यो मरुभूमिमा गएको छ, त्यो शिवलिङ्गमा चाहिँ पानी पऱ्यो भने फेरि यो सुरहरूको चाहिँ देवसुरहरूको चाहिँ के अरे यो राक्षसहरूको चाहिँ विनाश हुन्छ भनिसकेपछि असुरहरूको, अनि त्यही भएर उहाँले चाहिँ लुकाएर उता लगेको भन्ने कुरो एउटा त्यो छ। मैले साङ्केतिक रूपमा मात्रै भने अहिलेभन्दा त्यो अझ सुवर्णखा महत्त्वपूर्ण छ भनेर मैले यहाँलाई भन्न खोजेको, किनकि अब पौराणिक उपन्यासकारको रूपमा यहाँ स्थापित भइसक्नु भएको छ। र यो अवसर वास्तवमा पहिलो त राजकुमार बानियालाई नै जान्छ, जसले यसको यति राम्रो सम्पादन गर्नुभयो। किनकि कृतिहरूलाई राम्रोसँग हामीले सम्पादन गरेर विश्व बजारमा लान सक्ने बनायौँ भने मात्र हामी नोबेल पुरस्कारको ढोकासम्म पुग्छौँ भन्ने हाम्रो छ। त्यसपछि राम्रो अनुवादक, राम्रो समीक्षक पनि चाहिन्छ। आज दुईजना डाक्टर प्राडा गोविन्द मानसिंह कार्की र ज्ञानु म्यामले जसरी यो कृतिको समीक्षा गर्नुभयो, राजकुमारजी, शिवमजी, प्रमोद प्रधानज्यूले त यसको पटक पटकै गरिरहनु भएको छ, किनकि उहाँहरूको नेपालगञ्जदेखिको सम्बन्ध छ लेखकसँग, होइन। र अर्को कुरा के पनि छ भन्दाखेरि किरण आचार्यज्यू मोफसलमा बस्नुहुन्छ, स्रोत र साधनको हिसाबमा धेरै कम छ, पुस्तकालयकै हिसाबमा भने पनि कम छ, कृतिहरू नै त्यहाँ पठाउन पनि मलाई लाग्छ धेरै अभाव छ। यतिको इन्फर्मेसन बटुलेर कसरी यो लेख्नुहुन्छ मलाई शङ्कै छ। र बनारसमा र उहाँलाई दिल्लीतिर चाहिँ एउटा सम्पर्क गराउने भनेर दिवाकर चन्द प्रधानलाई चाहिँ उहाँलाई सम्पर्क गराउनु पर्ने भयो बनारसमा, होइन। र त्यस्तै भूपेन्द्र अधिकारीलाई उहाँलाई सम्पर्क गर्नु पर्यो देहरादुनमा। त्यसपछि उहाँहरू मार्फत पनि अलिकति सम्पर्क बढ्छ र यो यस्ता ऐतिहासिक पौराणिक विषयमा उहाँलाई लेख्न सजिलो हुन्छ। म धेरै लामो जान्न किन सबैलाई भोक लागेको छ, सबैलाई भोक लागेको छ। दुईवटा कुरो चाहिँ जान्छु। यति बेला हामी 53 वार्षिकोत्सवको तयारीमा छौँ र यो चाहिँ आउने मङ्गलबार 29 गते 3 बजे प्रज्ञा प्रतिष्ठानमा यहाँलाई हार्दिक स्वागत गर्छु हाम्रो साहित्यिक प्रकाशनको वार्षिकोत्सवमा। र त्यसपछि अर्को चाहिँ के छ भन्दा अघि बङ्गलादेशको कुरा आयो, बङ्गलादेशको हावा हामीसँग आइसक्यो, केही होइन, त्यहाँको विद्यार्थीले गराएको भनिन्छ होइन, एउटा टापु मागिएको थियो हतियार भण्डारण गर्न र त्यो टापु नदिए बापत यी सबै काण्ड भएको। भोलि यहाँ नेपालमा पनि कुनै एउटा पहाड मागेर हतियार भण्डारण गर्न मागिएर यहाँको सत्ताले दिएन भने हामी त्यही नियति भोग्नुपर्छ। अहिले मैले सङ्केतमा मात्रै भनेको, यद्यपि 300 नागेर 400 प्लसको अहिले रगत बग्यो त्यहाँ। र अहिले हिन्दू धर्मावलम्बीहरूमाथि जुन किसिमको ताण्डव नृत्य भइरहेछ त्यसले हामीलाई चिन्तित बनाएको छ। त्यसले गर्दाखेरि त्यो हावा यहाँ पनि आइरहेछ। र अब चर्चा भनेको कि बङ्गलादेशको हुन्छ कि अहिल्याकै हुन्छ। र यो अहिले हामी फेसबुक लाइभबाट पनि छौँ, कल्पना खरेल बहिनीको फेसबुक लाइभबाट गएको छ, मैले धेरैजनामा सेयर पनि गरिदिएको छु, ग्रुपहरूमा पनि गरिदिएको छु। र यति बेला नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हंसावती कुर्मीज्यू आउनु भएको छ, म उहाँलाई पनि धन्यवाद ज्ञापन गर्छु। यहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्छु र खास गरेर प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्छु, वक्ताज्यूहरूलाई धन्यवाद ज्ञापन गर्छु, हाम्रा अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्छु। र यो कार्यक्रममा खास गरेर हाम्रो रुद्रजी अधिकारी हुनुहुन्छ, भरे उहाँको युट्युब मार्फत यो सबै आउँछ नै, अहिले लाइभ फेसबुक लाइभबाट अलग्गै छ। र मैले सबैलाई यादव भट्टराईज्यूले जो जसको नाम लिनुभयो उहाँहरूसहित हाम्रो कृष्ण केसीज्यूको मात्र नाम छुट्यो किन अलिकति ढिलो आउनुभयो, उहाँसहित सबैलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्दै एउटा हामी सामूहिक तस्बिर खिच्छौँ र त्यसपछि भोजन गर्छौँ। यो कार्यक्रम यहीँ सकिन्छ।
समापन भयो।